हामी नेपाली मूलको इन्जिनियर्सहरूलाई सोसियल्ली चाहिँ कसरी कनेक्ट गराउन सकिन्छ, कुनै एउटा प्रोफेसनल नेटवर्कमा चाहिँ हामी आबद्ध हुनुपर्छ, कुनै सोसियल फोरममा आबद्ध हुनुपर्छ। इरास्मस मन्डसकै स्मार्ट लिङ्क प्रोजेक्ट अन्तर्गत मैले आफ्नो फर्दर स्टडीको लागि यहाँ युडब्लुएसमा आएर पिएचडी कम्प्लिट गरेको। जुन एग्रिकल्चरल प्र्याक्टिसहरूलाई इनोभेटिभ आइडियाले चाहिँ नि कसरी त्यसलाई रिभोल्युसनाइज गर्ने।
यो फन्डिङको कुरा चाहिँ कस्तो हुन्छ बाहिर?
32जना ब्लकचेन डेभलपरहरूलाई उहाँहरूले फ्री अफ कस्ट एउटा सर्टेन पछि उहाँहरूलाई इन्टर्नमा राखिसकेपछि सर्टेन एउटा एमाउन्ट पे गरेर पनि काम गर्ने गरी म युके पुगेर यो एमफिललाई चाहिँ नि पिएचडीमा कन्भर्ट गराएर पिएचडी कम्प्लिट गर्छु। यहाँ चाहिँ नि अब लाइफ एडभेन्चरियस छ, सँगसँगै लाइफ इमोसनल पनि छ। हेर्नुहोस्, यदि हामी डिटरमाइन्ड भएर लाग्यौँ भने चाहिँ नि आफ्नो ड्रिम जे छ त्यो एचिभ गर्न चाहिँ सम्भव छ। पिएचडीको कुनै कल यदि ओपन भइराखेको कल छ भने त्यो कल मसँग रिलेटेड हो होइन अथवा चाहिँ नि त्यो फिल्डमा मैले कामै गरेको छैन भनेर हामी नसोचिकन मसँग भएको नलेजलाई त्यो पार्टिकुलर कल अथवा त्यो पार्टिकुलर थिममा, त्यो पार्टिकुलर प्रोजेक्टमा मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु त? युनिभर्सिटिजहरूको एउटा कन्सोर्टियमले वर्षेनी एउटा कन्फरेन्स अर्गनाइज गर्छ, इन्टरनेसनल कन्फरेन्स, स्किमा कन्फरेन्स भनेर। र यो वर्षको स्किमा कन्फरेन्स चाहिँ नि स्कटल्यान्डमा हुँदैछ। केही कुराहरू चाहिँ नि नेपाल र चाइनाको केसमा चाहिँ मैले सिमिलर भेटेँ। जस्तो नेपाल र युकेको केसमा त हाम्रो एजुकेसन सिस्टम जुन छ त्यो नै डिफ्रेन्ट छ, हेर्नुहोस् होइन। त्यहाँ चाहिँ जस्तो हामी नेक्स्ट विक सपिङ जाँदाखेरि यो विक गयौँ, एउटा लेभल देख्छौँ, नेक्स्ट विक जान्छौँ, अर्को लेभल गइसकेका हुन्छ।
गइसकेको हुन्छ।
यस्तो फास्ट काम गर्छन् नि उनीहरूले।
चाहिँ आजको हाम्रो यो भिडियोको स्पोन्सर रहेको छ फोर्टिफाई। फोर्टिफाई भनेको चाहिँ एउटा क्यानभास प्रिन्ट गर्ने कम्पनी हो युकेमा। उहाँहरूले चाहिँ युकेभरि क्यानभास डेलिभर गर्नुहुन्छ। हजुरहरूलाई आजको एपिसोडमा फेरि पनि स्वागत छ। आज मसँग एकदमै एकजना लेक्चरर हुनुहुन्छ युकेमा, जसले चाहिँ विगत केही वर्षदेखि युकेको कुनै एउटा युनिभर्सिटीमा पढाउँदै हुनुहुन्छ भने उहाँको नेपालको ब्याकग्राउन्डको पनि कुराकानी गर्नेछौँ, युके कसरी आइपुग्नु भयो भन्ने पनि कुराकानी गर्नेछौँ, डिफ्रेन्ट प्रोजेक्टहरूका बारेमा कुराकानी गर्नेछौँ। I hope यो पोडकास्ट चाहिँ रमाइलो हुन्छ, धेरै कुराहरू सिक्न पाइन्छ, जान्न पाइन्छ जस्तो लाग्छ। रविजी, हजुरलाई फर्स्ट अफ अल welcome छ मेरो पोडकास्टमा।
Thank you सङ्गीताजी, thank you for this opportunity.
म युकेमा 2022मा आए पछाडि I think 22मै हो क्यारे मेरो हजुरसँग फर्स्ट टाइम कुराकानी भएको चाहिँ। तर कसरी कुराकानी भयो त्यति बेला भन्दाखेरि अब मैले एकजना चिनेको दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ Society of Nepalese Engineers in युकेमा हुनुहुन्थ्यो। म आफै पनि इन्जिनियर, हजुर त्यति बेला महासचिव हुनुहुन्थ्यो सायद त्यो पाँचौँ कमिटीको। अनि त्यसरी चाहिँ उहाँले रविजी हुनुहुन्छ एकचोटि कुराकानी गरेर बहिनी आउनुपर्छ तिमी सोसाइटीमा भन्नुभयो, मैले हजुरलाई कन्ट्याक्ट गरेँ। त्यतिखेर फर्स्ट टाइम कुराकानी भयो, तर त्यसपछि अलमोस्ट एक वर्ष जस्तो हामी कुराकानी भएन, किनकि म कहिले जाँदै गएन त्यो सोसाइटीमा होइन। जब म मास्टर सकाइसके पछाडि चाहिँ अब म हुन्छ नि अब एकाडेमिकमै काम गर्न सुरु गरिसके पछाडि चाहिँ बल्ल मलाई फिल भयो कि okay, I need a network हुन्छ नि, मलाई चाहिँ एउटा सोसाइटीको आवश्यकता छ पनि, किन भन्दाखेरि आफ्नो पर्सनल कनेक्सनको लागि पनि, र if there is something that I can contribute now I am in that position, म चाहिँ रेडी छु है अब भनेर त्यसरी फेरि कन्ट्याक्ट गरेर हजुरलाई, अनि त्यसपछि म आएको थिएँ। त्यस पछाडि त अब थुप्रो कुराहरू छ, हामी गफ गर्दै जाउँला, के के गऱ्यौँ हामीले, के के गर्दैछौँ, कस्तो हुँदैछ भन्ने कुरा त कुराकानी गर्दै त्यसरी चाहिँ हाम्रो भेट भएको फर्स्टमा भनौँ न। अनि पछि चाहिँ सायद कन्फरेन्समा भेट भयो, फेस टु फेस भेट भनेको चाहिँ हाम्रो कन्फरेन्समा।
कन्फरेन्समा, सोनी युकेकै कन्फरेन्समा हाम्रो
अनि त्यस पछाडि त अब हजुर पनि मुभ हुनुभयो लन्डनमा लास्ट इयर, अनि अहिले अब धेरै भेटीघाटी भइरहेछ भनौँ होइन। सो सुरुमा सोसाइटी अफ नेप्लिज इन्जिनियर्सको बारेमा कुराकानी गरौँ न त।
Society of Nepalese Engineers in UK एउटा युकेमा रजिस्टर्ड च्यारिटी अर्गनाइजेसन हो, जसमा हामीले नेपाली मूलका इन्जिनियर्सहरू र इन्जिनियर्सका फ्यामिलीहरू सबैलाई समेटेर एउटा सोसियल फोरम डेभलप गरौँ भनेर सिनियरहरूले एस्टाब्लिस गर्नुभएको थियो। युके आउनु अघि पनि म डिफ्रेन्ट सोसियल फोरमहरूमा आबद्ध थिएँ र युके आइसकेपछि पनि यस्तै सोसियल फोरमहरू आइडेन्टिफाई गर्ने क्रममा Society of Nepalese Engineers UK, Sony युकेसँग मेरो कन्ट्याक्ट भयो र म त्यही सालदेखि 2017को लास्ट 2018मा म आइपुगेँ र 2018देखि नै म आबद्ध भएँ।
र यो अर्गनाइजेसनले नेपाली मूलका इन्जिनियर्सहरूलाई डिफ्रेन्ट किसिमका एक्टिभिटिजहरू, जस्तो व्यवहारिक पक्षलाई समेटेर हामी नेपाली मूलको इन्जिनियर्सहरूलाई सोसियल्ली चाहिँ कसरी कनेक्ट गराउन सकिन्छ, सोसियल्ली फ्यामिलीहरूलाई कसरी कनेक्ट गराउन सकिन्छ भनेर ती एक्टिभिटिजहरूमा फोकस छ भने कति एक्टिभिटिजहरू चाहिँ नि उनीहरूलाई टेक्निकल्ली, प्रोफेसनल्ली कसरी इन्हान्स गराउन सकिन्छ, टेक्निकल स्किल्सहरू कसरी इन्हान्स गराउन सकिन्छ भनेर हामीले डिफ्रेन्ट एक्टिभिटिजहरू अर्गनाइज गर्दै आइराखेका छौँ। र त्यही सिलसिलामा म पहिला एज अ मेम्बर इनरोल भएँ र त्यसपछि मैले दुई कार्यकाल एक्जिक्युटिभ कमिटीमा बसेर काम गरेँ र त्यही सिलसिलामा चाहिँ तपाईँसँग कन्ट्याक्ट एस्टाब्लिस भयो।
अनि फेरि कस्तो पनि हुँदो रहेछ भन्दाखेरि यो अर्गनाइजेसनहरूमा, सोसाइटीहरूमा बसेर काम गर्दाखेरि चाहिँ एकदम धेरै मान्छेहरू चिनिने के।
अभियसली।
है, अब कन्फरेन्सकै कुरा गर्दाखेरि पनि अब हामी त कन्फरेन्स अब यसै पनि एकाडेमिकमा बसिसके पछाडि कन्फरेन्स भन्ने पछाडि त हामीलाई that is something we need नि त, होइन?
अभियसली।
अनि त्यो फर्स्ट टाइम म कन्फरेन्समा जाँदाखेरि चाहिँ I don't know कहाँ थियो, सायद डार्टफोर्डतिरै कतातिर थियो हाम्रो त्यतिखेर। अनि त्यतिखेर जाँदाखेरि मैले चिनेको धेरै मान्छेहरू हुनुहुन्छ कि। जब म सोसाइटीमा भित्र अहिले एक्जिक्युटिभ कमिटीमा बसेर काम गर्न थालेँ, अब मैले रिफ्लेक्ट गरेर म त्यतिखेर के गरेको थिएँ, को को मान्छेसँग भेटेको थिएँ भन्दाखेरि now I know them के। त्यसले गर्दाखेरि चाहिँ अनि फेरि अब अरू पनि अब पर्सनल रूपमा पनि हामी कति विद्यार्थीहरूलाई हेल्प गरिरहेको हुन्छ, होइन, कति जब पाउने सिलसिलामा चाहिँ आबद्ध हुनुहुन्छ, हामीहरूसँग कनेक्ट हुनुहुन्छ।
यो सोसियल फोरमहरूको बेनिफिट यस्तो रहेछ सङ्गीताजी, जस्तो हामी यो आफ्नो देश छोडेर विदेशमा आइसकेपछि विभिन्न किसिमका सहयोग हामीलाई आवश्यक पर्छ र त्यो सहयोग आवश्यक पर्दाखेरि हामी एउटा करेक्ट नेटवर्कमा आबद्ध भएका छौँ भने, जस्तो अहिले मलाई लन्डन आउने बेलामा जस्तो मैले तपाईँलाई पनि कन्ट्याक्ट गरेको थिएँ, इभन घर खोज्ने टाइमदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ नि एउटा ठुलो नेटवर्कसँग चाहिँ नि कुरा गर्ने अवसर मिल्छ। र सँगसँगै अर्को कुरा प्रोफेसनल्ली पनि जस्तो म आबद्ध रहेको फिल्डमा मलाई कुनै रिसर्च एक्टिभिटिज गर्नुपर्ने भयो अथवा कुनै प्रोफेसनल, मेरो प्रोफेसन रिलेटेड सहयोगहरू चाहियो भने मेरो नेटवर्कमा धेरै स्ट्रङ, धेरै क्वालिफाइड प्रोफेसनल्सहरू हुनुहुन्छ, जोसँग म इजिली कन्ट्याक्ट गर्न सक्छु र इजिली सहयोगको लागि म कुरा गर्न सक्छु। त्यो हिसाबले चाहिँ नि जस्तो नेपालबाट भर्खरै आउनुभएको भाइ बहिनीहरूलाई पनि मैले त्यही रिक्वेस्ट गर्छु जहिले पनि, कुनै एउटा प्रोफेसनल नेटवर्कमा चाहिँ हामी आबद्ध हुनुपर्छ, कुनै सोसियल फोरममा आबद्ध हुनुपर्छ। त्यो सोसियल फोरम अथवा नेटवर्कले मलाई के बेनिफिट दिन्छ भन्दा पनि त्यो नेटवर्क युज गरेर मैले के बेनिफिट लिन सक्छु भन्ने सोचेर चाहिँ त्यसमा आबद्ध हुनुपर्छ भन्ने सोचाइ राख्छु म। र भर्खरै आउनुभएको भाइ बहिनीहरूलाई पनि म सधैँ त्यही सजेस्ट गर्ने गर्छु।
हो त नि, हो त नि, किनकि अब म कुनै अर्गनाइजेसनमा आबद्ध हुन त हुने हो, तर मलाई के फाइदा हुन्छ त भन्दा पनि मैले कसरी फाइदा लिन सक्छु त भन्ने कुरा चाहिँ एकदम एकदम मलाई हजुरले फर्स्टमा पनि सायद हाम्रो गफ हुँदाखेरि त्यही नै भन्नुभएको थियो। त्यतिखेर मैले फिल गरिनँ, किनकि म त्यतिखेर बुझेन भनौँ न, भर्खर आएको थिएँ, अब आफ्नै काम कुरोहरू मिलिरहेको हुँदैन, के के भइरहेको हुँदैन, होइन। तर थ्रुआउट the year चाहिँ त्यो कुरा मैले मजाले बुझेँ क्या। आफै पनि अब काम गर्न थाले पछाडि पनि त्यही अघि भन्नुभयो नि हजुरले, बेला बेला अब खाँचो पर्छ मान्छेहरूको, राइट नेटवर्क भएन भने, राइट मान्छे भएन भने त्यहाँनिर लाइफ नै अर्कै भइदिन्छ कि। किनकि अब यो सोसाइटीमा आबद्ध भएर अथवा कुनै एउटा नेटवर्कमा, अब यही नै हुनुपर्छ भन्ने पनि छैन, कुनै एउटा नेटवर्कमा भएर काम गर्दाखेरि एकदम धेरै अपर्च्युनिटीको हाँगाहरू पनि खुल्दो रहेछ क्या।
जस्तो यही सोसियल फोरमहरूको विषयमा कुरा गर्नु पर्दाखेरि म चाहिँ नेपालमा छँदै, म विद्यार्थी छँदै, नेपालमा अन्डरग्र्याडको विद्यार्थी छँदै हामीले एउटा सूचना प्रविधि समाज नेपाल भनेर त्यतिखेर एउटा अर्गनाइजेसन रजिस्टर गरेको थियौँ, जुन अहिले पनि एक्टिभ नै छ। र त्यो अर्गनाइजेसनमा त्यतिखेर 2003-4बाट हामीले जुन एउटा नेटवर्क एस्टाब्लिस गरेको थियौँ, अहिले त्यहाँका आबद्ध रहेका विभिन्न सदस्यहरू विभिन्न देशमा हुनुहुन्छ र तिनै विभिन्न देशमा त्यो बेलादेखि हामीले चिनजानमा रहेका सदस्यहरूलाई समेटेर अहिले एउटा ग्लोबल नेप्लिज आइसिटी फोरम भनेर फर्म गरेको छौँ। र हामीलाई त्यो नेटवर्क फर्म गर्ने बेलामा यति सजिलो भयो हेर्नुहोस्, किनकि आइसिटीसँग रिलेटेड प्रोफेसनल्सहरूलाई, नेपाली प्रोफेसनल्सहरूलाई एकत्रित गरौँ भनेर जुन अभियान सुरु गऱ्यौँ, त्यो गर्ने क्रममा जापान, अस्ट्रेलिया, क्यानाडा, युएई, युएस, युके, धेरै देशको आइसिटी प्रोफेसनल्सहरूलाई समेटेर हामीले त्यो नेटवर्क डेभलप गरेको छौँ। र अहिले जस्तो फर इक्जाम्पल त्यही नेटवर्क थ्रु दाङमै पनि एउटा स्कुलमा हामीले सपोर्ट गरेको छौँ र अरू पनि हाम्रो अहिले त्यो प्रपोजल वर्किङ कन्डिसनमै छ। केही एक्टिभिटिजहरू, आइसिटी रिलेटेड एक्टिभिटिजहरूमा सपोर्ट गर्न सकिन्छ कि भनेर। अनि हामी एउटा कन्फरेन्सको लागि पनि डिस्कसन गरिराखेको छौँ। दो अहिले रुट लेभलमै छन् ती डिस्कसन्सहरू, तैपनि हामीले त्यसरी चाहिँ नि त्यो विभिन्न नेटवर्कलाई युज गरेर त्यसरी चाहिँ काम अगाडि बढाइराखेका छौँ।
नेपालको बारेमा थोरै हल्का कन्टेक्स्ट बुझ्दाखेरि चाहिँ, वेट अ सेकेन्ड, नेपाल जानुभन्दा अगाडि चाहिँ पहिला अब युकेमा चाहिँ हजुरको के गर्दै हुनुहुन्छ अहिले?
अहिले युकेमा चाहिँ म University of the West of स्कटल्यान्डमा लेक्चररको रूपमा कार्यरत छु र मैले युडब्लुएसबाटै आफ्नो पिएचडी ब्लकचेनको एप्लिकेसनमा पिएचडी कम्प्लिट गरेँ। म पिएचडी कम्प्लिट गर्ने दौरानमै सोही युनिभर्सिटीमा एज अ रिसर्चर मैले 2 वर्ष काम गरेँ रिसर्च एसोसिएट भएर र त्यसपछि मैले इमिडिएट लेक्चररको रूपमा काम गरेर अहिले त्यही पोजिसनमा कन्टिन्यू छु।
अहिले चाहिँ रिसेन्टली स्कटल्यान्डबाट लन्डनमा आउनुभयो।
हजुर हजुर।
अब फेरि लन्डनबाट फेरि स्कटल्यान्ड ब्याक हुँदै हुनुहुन्छ।
एक्चुअली हाम्रो युडब्लुएसको लन्डन क्याम्पस यहाँ लन्डन सिटीमा छ र म चाहिँ लेक्चररको पोजिसनमा मुभ भएपछि म लन्डन क्याम्पसमा आएको थिएँ र अहिले चाहिँ आफ्नै जब केही जब रेस्पोन्सिबिलिटिजहरू चेन्ज भएको र सेन्ट्रल क्याम्पससँग नजिक बसेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि म फेरि स्कटल्यान्ड ब्याक हुँदैछु।
ओके, अब हल्का ब्याक भएर चाहिँ काठमाडौँको कुरा गरौँ, नेपालको कुरा गरौँ। नेपालमा चाहिँ के गर्नुहुन्थ्यो? एज अ फ्रेसर त आउनुभएको होइन हजुर?
होइन।
सो नेपालको ब्याकग्राउन्ड?
नेपालमा चाहिँ मैले मेरो डिप्लोमा, हामी सायद दुवै एउटै कलेजबाट हौँ। मैले डब्लुआरसीबाट मेरो डिप्लोमा कम्प्लिट गरेँ। त्यसपछि मैले कान्तिपुर इन्जिनियरिङ कलेज जोइन गरेँ र कान्तिपुर इन्जिनियरिङ कलेजमा मैले अन्डर ग्राड कम्प्लिट गरिसकेपछि सोही कलेजमा म एज अ टिचिङ एसिस्टेन्टको रूपमा आबद्ध भएको थिएँ र पछि लेक्चरर, सिनियर लेक्चरर हुँदै सो कलेजमा म Department of Computer and Electronics इन्जिनियरिङको deputy हेडको रूपमा कार्यरत रहेँ र मैले झन्डै 8 वर्ष नेपालमा अध्यापनमा समय बिताएँ र त्यसपछि कान्तिपुर इन्जिनियरिङ कलेज 2008देखि नै इरास्मस मन्डसको विभिन्न प्रोजेक्टहरूमा कन्सोर्टियम मेम्बरको रूपमा, एक्टिभ प्रोजेक्ट मेम्बरको रूपमा कार्यरत थियो र म कान्तिपुर इन्जिनियरिङ कलेजमा रहँदा ती प्रोजेक्टहरूलाई नजिकबाट निहालेर ती प्रोजेक्टहरूमा काम गर्ने अवसर पाएको थिएँ र इरास्मस मन्डसकै स्मार्ट लिङ्क प्रोजेक्ट अन्तर्गत मैले आफ्नो फर्दर स्टडीको लागि यहाँ युडब्लुएसमा आएर पिएचडी कम्प्लिट गरेको।
यो इरास्मस चाहिँ जस्तो बाहिरको एउटा प्रोजेक्ट हो, होइन?
हजुर, यो युरोपियन युनियनको प्रोजेक्ट हो र यो अहिले त्यो बेला चाहिँ नि जस्तो कान्तिपुर engineering college, acme engineering college लगायतकाले 2003-4देखि नै, जुन बेला मैले भर्खरै मेरो अन्डर ग्राड जोइन गरेको थिएँ, त्यो बेलादेखि नै डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा आबद्ध भएर एक्टिभली रिसर्च एन्ड इनोभेसनको सेक्टरमा चाहिँ नि काम गर्दै थियो कलेजहरूले। र त्यो बेला मलाई याद छ, केही सीमित प्रोजेक्ट्सहरू काठमाडौँ University Institute of Engineering Pulchowk campus, उनीहरूले पनि केही प्रोजेक्टहरू लिड गर्थे त्यो बेलामा पनि। र मलाई जहाँसम्म लाग्छ, 2003देखि, 2003-4देखि अहिलेसम्म चाहिँ नि कान्तिपुर इन्जिनियरिङ कलेजले डिफ्रेन्ट यस्ता प्रोजेक्ट्सहरूमा बसेर काम गरेको छ। र यी प्रोजेक्टहरूमा एक्चुअली के हुन्छ भने युरोपियन युनियनको इरास्मस मन्डस, अहिले चाहिँ नि होराइजन प्लस, डिफ्रेन्ट फन्डिङ एजेन्सीहरू, डिफ्रेन्ट फन्डिङ प्रोजेक्ट्सहरू अहिले छन् र ती प्रोजेक्ट्सहरू अन्तर्गत चाहिँ नि कस्तो हुन्छ भने डिफ्रेन्ट कन्ट्रीहरूको कन्सोर्टियम हुन्छ र उनीहरूले सर्टेन एउटा अब्जेक्टिभमा, सर्टेन एउटा थिममा चाहिँ नि काम गरिराखेको हुन्छन्। जस्तो मैले सन स्पेस प्रोजेक्टमा क्लोजली काम गरेँ from the starting to the end। त्यसमा चाहिँ कस्तो थियो भने युरोपको तिनवटा युनिभर्सिटी, तिनवटा कन्ट्रीको तिनवटा युनिभर्सिटीहरू, युकेबाट युडब्लुएस, त्यसै गरी फ्रान्सको लियन 2 युनिभर्सिटी, त्यसै गरी हङ्गेरीको सियुबी युनिभर्सिटी, त्यसपछि हामी एसियामा चाहिँ नि थाइल्यान्डको केकेयु, खोनक्यान युनिभर्सिटी र चाङमाई युनिभर्सिटी, भुटानको रोयल भुटान युनिभर्सिटी र नेपालको चाहिँ नि कान्तिपुर इन्जिनियरिङ कलेज र एक्मी इन्जिनियरिङ कलेज, यतिको एउटा कन्सोर्टियम थियो। मैले त्यो प्रोजेक्टमा चाहिँ नि from starting to the end मैले एकदम क्लोजली काम गर्ने मौका पाएँ। र त्यो प्रोजेक्टको चाहिँ कस्तो थियो त भन्दाखेरि भुटान, थाइल्यान्ड र नेपालमा स्मार्ट एग्रिकल्चरको फिल्डमा काम गर्ने प्रोजेक्ट थियो। र त्यसमा चाहिँ यहाँको टेक्नोलोजीलाई चाहिँ नि त्यो बेल्टमा कसरी ट्रान्सफर गर्ने र त्यहाँको जुन एग्रिकल्चरल प्र्याक्टिसहरूलाई इनोभेटिभ आइडियाले चाहिँ नि कसरी त्यसलाई रिभोल्युसनाइज गर्ने भन्ने कन्सेप्टमा चाहिँ नि हामीले काम गरेको थियौँ त्यो प्रोजेक्टमा। त्यसै गरी अर्को एउटा प्रोजेक्टमा पनि मैले क्लोजली काम गरेँ, ई-एक्सेस प्रोजेक्ट, जुन चाहिँ यो पावरसँग रिलेटेड थियो।
यो पनि इरास्मसकै
इरास्मसकै प्रोजेक्ट हो। त्यसै गरी जस्तो त्योभन्दा अगाडि जुन बेला म स्टुडेन्ट थिएँ र मैले कान्तिपुर भर्खरै जोइन गरेको थिएँ, त्यो बेला जस्तो सी लिङ्क प्रोजेक्ट, ई लिङ्क प्रोजेक्ट भनेर थियो। ती प्रोजेक्टहरू र यो स्मार्ट लिङ्क प्रोजेक्ट, जुन प्रोजेक्टबाट म यहाँ आएँ, ती प्रोजेक्टहरू चाहिँ कस्तो थियो त भन्दाखेरि मोबिलिटी रिलेटेड, जस्तो यहाँको केही स्टुडेन्ट्सहरू नेपाल लगायतका कन्ट्रीहरू, अरू एसियन बेल्टमा भएका कन्सोर्टियममा भएका मेम्बर्सहरू ती कन्ट्रीमा गएर उनीहरूले यो एउटा a type of cultural exchange जस्तो पनि थियो। उनीहरू वहाँ गएर अध्ययन गर्ने, हामीहरू नेपालको चाहिँ नि नेपालबाट यहाँ आएर अध्ययन गर्ने, जस्तो नेपाल, भुटान, थाइल्यान्ड जुन कन्सोर्टियममा जुन कन्ट्रीहरू छन् त्यहाँको चाहिँ नि हामी यहाँ आएर अध्ययन गर्ने। र मलाई याद छ, ती प्रोजेक्टहरूबाट कुनै एउटा सिङ्गल प्रोजेक्टबाट पनि झन्डै 80+ नेप्लिजहरू हामी चाहिँ नि कान्तिपुर इन्जिनियरिङ कलेज थ्रु हामी विदेशमा आएर different short term, long term, different यस्ता मोबिलिटीमा आबद्ध भएका छौँ। र अहिले पनि हामी यहाँ युकेमा थुप्रो छौँ जसले चाहिँ नि पिएचडी कम्प्लिट गरेको छौँ, जसले मास्टर्स, हजुर, जसले मास्टर्स कम्प्लिट गरेर कोही फर्किनु भयो, कोही हामी यहीँ काम गरिराखेका छौँ।
त्यो टाइममा
त्यस्तो छ यो
त्यो फन्डिङ चाहिँ कसले गरेको थियो त्यो?
त्यो चाहिँ जस्तो यो डिफ्रेन्ट, जस्तो युकेभित्र पनि डिफ्रेन्ट फन्डिङ एजेन्सीहरू छन् होइन, त्यसै गरी युरोपियन युनियनको फन्डिङ एजेन्सी हो।
अनि प्रोजेक्ट चाहिँ इरास्मस मन्डस भनेर सर्टेन प्रोजेक्टहरू अलरेडी प्रिडिफाइन थियो।
यस्तो हो, उनीहरूले के गर्छन् भने अब जस्तो यो अनगोइङ हुन्छ, प्रोजेक्ट कलहरू हुन्छ, जस्तो कुनै बेला इरास्मस मन्डस भनेर, कुनै बेला होराइजन प्लस भनेर, त्यो अन्तर्गत त्यो डिफ्रेन्ट प्रोजेक्ट्सहरू कल हुन्छ र डिफ्रेन्ट युनिभर्सिटिजहरूले आफ्नो एउटा कन्सोर्टियम डेभलप गरेर त्यो प्रोजेक्टको लागि एप्लाई गर्छन्। अनि एप्लाई गरिसकेपछि जब त्यो प्रोजेक्ट उनीहरूले विन गर्छन्, अनि प्रोजेक्ट विन गरिसकेपछि चाहिँ नि अनि त्यो प्रोजेक्टको थिममा रहेर आफ्नो एक्टिभिटिजहरू रन गर्नुपर्छ। अहिले मैले यो कुरा गरेका प्रोजेक्टहरू चाहिँ नि जेनरली यी लङ टर्म प्रोजेक्टहरू थिए र मिलियन्स अफ पाउन्डको प्रोजेक्टहरू हुन् यिनीहरू। र अहिले पनि सिमिलर त्यस्ता प्रोजेक्ट्सहरू नेपाल र युके अथवा युरोपियन युनियनका अरू डिफ्रेन्ट युनिभर्सिटीहरूसँग त्यस्ता प्रोजेक्ट्सहरू अहिले पनि रनिङ प्रोजेक्ट्सहरू थुप्रै छन्।
है, त्यही त। फेरि अहिले त हुन त मैले बुझेर पनि होला, फन्डिङ भन्ने कुराहरू भयो होइन, अब फन्डिङको लागि चाहिँ आफ्नो प्रपोजल बुझाउने कुराहरू भयो, कति हामीले पनि गरिरहेको हुन्छौँ नि त। ओके है, इरास्मस अहिले पनि चलिरहेको छ इरास्मस यो प्रोजेक्टहरू चाहिँ?
छ, तर अहिले म डाइरेक्टली कुनै प्रोजेक्टमा, मैले जुन स्मार्ट लिङ्क र इएक्सेस जुन प्रोजेक्टमा आबद्ध थिएँ, ती प्रोजेक्ट्सहरू हालसालै क्लोज भयो। त्यसपछि मैले यो युक्रेन र युक्रेनको युके सर्ट युनिभर्सिटी र त्यसपछि युडब्लुएस आबद्ध भएको एउटा प्रोजेक्ट, त्यसमा पनि बसेर मैले काम गरेँ। र अहिले करेन्टली कुनै पनि प्रोजेक्ट्समा म डाइरेक्टली आबद्ध छैन। म अहिले तपाईँले भन्नुभयो जस्तै अहिले फन्डिङ प्रपोजल्सहरू प्रिपेयर गरेर एप्लाई गर्ने प्रोसेसमा छु।
लास्ट टाइम भन्दै हुनुहुन्थ्यो हाम्रो भेट हुँदाखेरि दुईवटा अप्लाई गरेँ भन्दै हुनुहुन्थ्यो। यो अलिकति प्रोसेस बुझाउन, अब मलाई त हल्का फुल्का थाहा छ नै होइन, मेबी हाम्रो भ्युवर्सलाई पनि काम लाग्न सक्छ अथवा नयाँ इन्फर्मेसन हुनसक्छ।
हजुर, हजुर।
यो फन्डिङको कुरा चाहिँ कस्तो हुन्छ बाहिर? जस्तै युकेकै कुरा गर्दाखेरि पनि मेबी हजुरले युकेभिआई, not युकेभिआई, युकेआरआई, युकेआरआई अथवा ब्रिटिस काउन्सिल अथवा अरू थुप्रै फन्डिङ बडिजहरू छन् नि त। सो कस्तो हुन्छ यो फन्डिङको प्रोसेस चाहिँ?
फन्डिङको यस्तो छ, अब केही फन्डहरू, केही फन्डिङहरू यस्तो हुन्छन् जुन चाहिँ नि स्पेसिफिक हुन्छन्।
सर्टेन टाइमको लागि कल भएको हुन्छ, सर्टेन पर्पोजको लागि कल भएको हुन्छ र हामीले चाहिँ नि त्यही पर्पोजमा, त्यही थिममा बसेर चाहिँ नि त्यो प्रोजेक्टको लागि एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो अब तपाईँले कुरा गर्नुभएको ब्रिटिस काउन्सिल, युकेआरआई, यिनीहरू अरू अरू डिफ्रेन्ट फन्डिङ एजेन्सीहरू छन्। ती फन्डिङ एजेन्सीहरूको चाहिँ कस्तो हुन्छ भने कल्सहरू अनगोइङ हुन्छ। अनि त्यहाँ उनीहरूले स्पेसिफिक कुनै एउटा थिम आइडेन्टिफाई गरेको हुन्छन् र त्यो थिमभित्र, if that suits us, हामी त्यो थिमभित्र बसेर चाहिँ नि एउटा टिम फर्म गरेर त्यो थिम रिलेटेड कुनै प्रोजेक्ट आइडिया हामीले प्रपोज गर्ने हो। र त्यो जेनरली अब त्यस्ता फन्डिङ अपर्च्युनिटिजहरू कस्तो हुन्छ भने त्यो चाहिँ अनगोइङ नै छ, throughout the year different पिरियडमा चाहिँ नि ओपन हुन्छन्। हामीले चाहिँ के गर्छौँ भने जस्तो मैले लास्ट टाइम तिनवटा, हाम्रो कुरा हुँदाखेरि मैले तिनवटा प्रपोजलमा चाहिँ नि काम गरिराखेको थिएँ र त्यो उनीहरूको थिममा बसेर हामीले एउटा प्रोजेक्ट प्रपोजल डेभलप गरेर अनि उनीहरूलाई एप्लाई गर्ने, अनि एप्लाई गरिसकेपछि if they are convinced with our project, they will give a certain fund. अब त्यसमा चाहिँ कस्तो हुन्छ भने कुनै फन्डिङ चाहिँ नि it may be a small seed money from 10,000 pound to thousands of pound, होइन, त्यस्तो छ। अब त्यसमा चाहिँ नि सानो प्रोजेक्ट्सहरू छ भने हामी एज अ इन्डिभिजुअल पनि एप्लाई गर्न मिल्छ। फर इक्जाम्पल, अहिले म as a early career researcher, हामी जेनरली कस्तो छ भने युकेमा पिएचडी गरेको 5 इयर्ससम्म they recognize us as early career researcher. र लाइकवाइज कस्तो हुन्छ भने इफ म आफ्नो करियर फिल्डको फर्स्ट करियरमा छु भने पनि त्यो बेला पनि अब मैले त्यो अर्ली करियर रिसर्चर फन्डमा एप्लाई गर्न मिल्छ। ती फन्डिङहरू चाहिँ नि they may be very small in amount, जस्तो 10,000 पाउन्ड, 15,000 पाउन्ड पनि हुनसक्छ। हामीलाई कुनै एउटा पार्टिकुलर एउटा रिसर्चमा सर्टेन एमाउन्ट उनीहरूले फन्डिङ गर्न पनि सक्छन्। अथवा अर्को कस्तो हुन्छ भने अहिले केही कल्सहरू ओपन छ, जुन कल्सहरू कस्तो छ त भन्दा फर इक्जाम्पल म यहाँबाट अरू कुनै युनिभर्सिटीमा केही समयको लागि गएर त्यहाँको रिसर्च युनिटसँग क्लोजली बसेर अलिकति बिगर फन्डिङ प्रपोजलको लागि वर्कआउट गर्नको लागि पनि उनीहरूले मलाई फन्ड गर्छन्। त्यस्ता किसिमका अपर्च्युनिटिजहरू पनि एभाइलेबल छन्, होइन? अब त्यो चाहिँ हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ। अनि त्यो थिममा बसेर प्रपोजल वर्कआउट गर्ने अनि प्रपोजल सबमिट गर्ने।
अनि यो अर्को युनिभर्सिटीभित्र चाहिँ I don't know नेपालमा कतिको फन्डिङहरू प्रोभाइड गरिन्छ स्टाफको लागि अथवा इन्टर्नल प्रोजेक्टको लागि, बाहिरतिर चाहिँ हुँदो रहेछ। अब मेरो त नेपालको एक्सपिरियन्स नभएको भएर मेबी मैले हजुरलाई सोध्छु अब।
नेपालमा चाहिँ पहिला कस्तो छ भने पहिला जुन बेला म नेपालमा थिएँ त्यो बेला नेपालमा भएका इन्स्टिच्युट्सहरूमा यो किसिमको थिएन। जस्तो आइओई पुल्चोक क्याम्पसमा जुन गभर्मेन्ट इन्स्टिट्युसन हो त्यसमा अनि काठमाडौँ युनिभर्सिटीमा केही त्यस्तो सुनिन्थ्यो, त्यस्ता अपर्च्युनिटिजहरू थिए, नभएको होइन, तर एकदमै कम अपर्च्युनिटिज थियो। तर अहिले रिसेन्टली अहिले फर्केर नेपालमा हेर्दाखेरि त्यो किसिमको रिसर्चमा चाहिँ नि फन्ड गर्ने, रिसर्च इनोभेसनलाई प्रमोट गर्ने एक्टिभिटिजहरू चाहिँ नि स्टार्ट भइसकेको छ। जस्तो मैले कान्तिपुर इन्जिनियरिङ कलेजकै केसमा कुरा गर्नु पर्दाखेरि अहिले कान्तिपुर इन्जिनियरिङ कलेजमा त्यहाँभित्रकै फ्याकल्टिजहरूबाट प्रपोजल कल गरेर र त्यो प्रपोजललाई इभ्यालुएट गरेर उहाँहरूलाई चाहिँ एउटा रिसर्चको लागि सर्टेन एमाउन्ट फन्डिङ गर्ने त्यो किसिमको ट्रेन्ड चाहिँ इस्टाब्लिस भइसकेको छ। Not only Kantipur Engineering College, अहिले नेपालमा धेरै एकाडेमिक इन्स्टिट्युसनले त्यसरी सुरु गर्नुभएको छ। र सँगसँगै नेपालमा अहिले के पनि भइरहेको छ भने जस्तो म चाहिँ मेरो ब्लकचेनसँग रिलेटेड भएको कारणले गर्दाखेरि डिफ्रेन्ट एक्टिभिटिजहरू नेपालमा म हेरिराखेको हुन्छु र एउटा ब्लकचेन कम्युनिटीसँग म आबद्ध पनि छु नेपालमा। उहाँहरूले पनि के गरिराख्नु भएको छ भने म लास्ट विक पनि उहाँहरूसँग मिटिङमा थिएँ, ब्लकचेन रिलेटेड एक्टिभिटिजको लागि केही अर्गनाइजेसन्सहरूसँग फन्ड कलेक्ट गरेर उहाँहरूले त्यो जस्तो रिसर्चमा, रिसर्च एक्टिभिटिजमा र डेभलपर्सहरू डेभलप गर्नको लागि पनि त्यो फन्डलाई युटिलाइज गरेर काम गरिराख्नु भएको छ। अहिले मैले भन्नै पर्छ, रिसेन्टली एउटा एक्टिभिटिज स्टार्ट हुँदैछ नेपालमा जहाँ चाहिँ नि 30 जना, 30-32 जना ब्लकचेन डेभलपरहरूलाई उहाँहरूले फ्री अफ कस्ट एउटा सर्टेन पछि उहाँहरूलाई इन्टर्नमा राखिसकेपछि सर्टेन एउटा एमाउन्ट पे गरेर पनि काम गर्ने गरी उहाँहरूले 30जना, it's not a joke, त्यसरी चाहिँ उहाँहरूले free of cost उहाँले सुरु गर्दै हुनुहुन्छ।
त्यही त, 30जना भनेको त it's huge number.
भनेको त्यो किसिमको एक्टिभिटिज अहिले नेपालमा पनि सुरु भइसकेको छ।
कस्तो, यो चाहिँ एउटा कुनै अर्गनाइजेसनबाट हुँदैछ अथवा यो फोरमबाट, कम्युनिटी फोरम?
हजुर, एउटा अर्गनाइजेसनबाट। र उहाँहरूले एउटा कम्युनिटी फोरम पनि रन गर्नुहुन्छ। म दुबईमा चाहिँ आबद्ध छु उहाँहरूसँग, दो not actively, तर डिफ्रेन्ट एक्टिभिटिजहरूमा उहाँहरूले मसँग कोअर्डिनेट गर्नुहुन्छ, म पनि उहाँहरूसँग एकदम क्लोजली काम गर्छु ती एक्टिभिटिजहरूमा। त्यसरी काम भइरहेछ अहिले।
पिएचडी ब्लक चेनमा भन्नुभयो?
Block chain application.
Okay, block chain एप्लिकेसनहरू, okay.
Block chain भन्ने बित्तिकै धेरैजनाको चाहिँ यो क्रिप्टोतिर जाँदो रहेछ, होइन? मैले खास रिसर्च क्रिप्टोबाट सुरु गर्न लागेको थिएँ, अनि it was very new to me at that time. र क्रिप्टोमा काम गर्दा गर्दै त्यतिखेर चाहिँ नि यहीँ पनि कस्तो लिमिटेसन्स थियो त भन्दाखेरि मैले जुन कन्सेप्टमा काम गर्न सुरु गरेको थिएँ त्यसको लागि मलाई सर्टन केही क्रिप्टो पनि चाहिने थियो र युनिभर्सिटीभित्र हामीले जस्तो माइनिङ गर्न नपाउने र युनिभर्सिटीले चाहिँ नि क्रिप्टो रिलेटेड एक्टिभिटिजमा डाइरेक्टली फन्डिङ नगर्ने त्यो किसिमको लिमिटेसन्सले गर्दाखेरि अनि अब मैले त्यति रिस्क पनि लिन चाहिनँ। अनि त्यसपछि चाहिँ नि म बरु सरी ब्लक चेनको म एप्लिकेसनमै फोकस्ड हुन्छु भनेर अनि म ब्लक चेन एप्लिकेसन
कति 3 वर्ष 4 वर्षको गर्नुभयो पिएचडी, होइन?
4 इयर्स। र म यो कोभिडको टाइमको बेला भएको भएर मैले डिफेन्स गर्ने बेलासम्म त मेरो 4 इयर्स क्रस पनि गरिसकेको थियो। हजुर, 4.5 इयर्स जस्तो लाग्यो मलाई लगभग।
4 इयर्स भनेको त नर्मल पनि हो, फुल टाइम पिएचडी।
नर्मल पिएचडीको बेलामा पनि कस्तो भयो त भन्दाखेरि ठ्याक्क मैले पिएचडी जोइन गर्ने बित्तिकै यो पेन्डेमिक सुरु भयो र पेन्डेमिकको केही समय त यो रिसोर्स लिमिटेसन्स, अब जस्तो ल्याब एक्सेस गर्न पनि पाएनौँ केही समय। अनि आफ्टर 3 मन्थ्स अनि मैले युनिभर्सिटीबाट आफूले काम गरिराखेको सबै सिस्टम्सहरू घरमा लिएर आएर घरमै ल्याब एस्टाब्लिस गरेर काम गरेँ। र त्यो बेला पनि कस्तो भने अब केही समयको लागि होला, 2 महिना 3 महिना 4 महिनाको लागि होला भनेर एउटा कर्नरमा चाहिँ नि ल्याब इस्टाब्लिस गरेर काम सुरु गर्दाखेरि कम्प्लिटली पिएचडी नै मैले त्यही कर्नरबाट कम्प्लिट गर्नुपर्ने अवस्था भएको थियो। र त्यो बेला चाहिँ नि पछि हामीलाई युनिभर्सिटीले सम्भव भए जति सबै रिसोर्सेसहरू अनलाइन एभाइलेबल गरायो। र त्यो बेला चाहिँ केही इन्ट्रेस्टिङ कुराहरू छन् जुन चाहिँ मैले सेयर गर्दा बेटरै होला। जस्तो त्यो बेला चाहिँ नि मेरो सुपरभाइजर प्रोफेसर केशव दाहाल उहाँ हुनुहुन्थ्यो र मेरो सेकेन्ड सुपरभाइजर सेन्टियागो मातालङ्गा। अनि मेरो सेकेन्ड सुपरभाइजर चाहिँ मेरो नजिकै बस्नुहुन्थ्यो र त्यो कोभिडको टाइममा पनि उहाँले अब हामी अनलाइन विकली एउटा दुईवटा मिटिङ हामी गर्थ्यौँ र त्यो गर्दाखेरि पनि उहाँले मलाई के उसले मलाई सेन्टियागोले के भन्ने गर्थ्यो भने, "रवि, though it's pandemic time, if you wish, let's have a face to face meeting. We can walk around and do the meeting" भनेर। अनि हामी चाहिँ म पेजलीमा त्यतिखेर अनि हामीले कयौँ पटक म पनि बाहिर निस्किन्थेँ अनि ऊ पनि आउँथ्यो अनि हामी चाहिँ हिँड्दै हिँड्दै गफ गर्दै गर्दै मिटिङ कम्प्लिट गर्थ्यौँ र हामी चिटच्याट हरेक कुराहरू, फ्यामिली रिलेटेड कुराहरू पनि, अरू प्रोफेसनल रिलेटेड कुराहरू पनि गर्थ्यौँ एकदम इन्ट्रेस्टिङ पारामा। सुपरभाइजरी टिम सपोर्टिभ भयो भने चाहिँ एकदमै सजिलो हुँदो रहेछ। त्यो पेन्डेमिकको टाइममा पनि 4 मन्थ्स त एकदम कन्फ्युजन भएको थियो, के हुन्छ कसो हुन्छ भनेर, तर त्यसपछि चाहिँ सजिलै भयो।
त्यही त, पिएचडी भने पछाडि त अब सबैभन्दा हाइएस्ट लेभलको एजुकेसन भयो नि त। मान्छेहरू यत्तिकै पनि अब एउटा केही गर्छु भन्ने नभइकन हतपति मान्छेहरू पिएचडीमा जाँदैन पनि। यस पर्सनल चोइस पनि होला अथवा प्रोफेसन वाइज ओके मलाई गर्नुपर्ने छ पिएचडी भनेर पनि होला, तर it's a huge commitment नै त।
हजुर हजुर
ट्याक्कै फेरि हजुरको पेन्डेमिकमा सुरु भएको रहेछ।
त्यो फेरि कस्तो हुँदो रहेछ भने जस्तो मलाई नै पनि ठिकै थियो एजुकेसन, सानैबाट एभरेज राम्रै थियो र स्कुलमा पढ्दाखेरि ओहो यो एसएलसी कहिले दिने होला, एसएलसी दिइसकेपछि त म पढ्न सक्छु कि सक्दिनँ, पढ्दिनँ होला, त्यो आउँथ्यो त्यो फिलिङ। त्यसपछि अन्डर ग्राड मास्टर्स हुँदै गर्दाखेरि जब म कान्तिपुर इन्जिनियरिङ कलेजमा आबद्ध थिएँ त्यो बेला चाहिँ नि त्यो बेला नै केही वर्ष अगाडिदेखि नै मलाई के लागिरहेको थियो भने म पिएचडी चाहिँ एटलिस्ट गर्छु भन्ने लागिरहेको थियो। अनि त्यसपछि मेरै कलेजमा त्यही अघि नै कुरा भइसक्यो, यो डिफ्रेन्ट प्रोजेक्ट्सहरूबाट हामी त्यहाँ फ्याकल्टी मेम्बर्सहरू पनि र कान्तिपुर कलेजमा आबद्ध नभएका बाहिरबाट पनि डिफ्रेन्ट अरू फिल्डमा रहेका नेपालीहरू हामी चाहिँ नि त्यही प्रोजेक्ट थ्रुबाट आउने गर्थ्यौँ।
र म पनि ट्राई गरिरहेको थिएँ अनि मलाई कलेजले पनि ठ्याक्क सपोर्ट गर्यो र त्यो चाहिँ सायद स्मार्ट लिङ्कको लास्ट मोबिलिटी थियो र त्यो लास्ट मोबिलिटीमा चाहिँ म आएँ। अनि एक्चुअली म आएको चाहिँ एमफिलको लागि थियो र किनकि त्यो प्रोजेक्टको लास्ट फेज थियो र लास्ट फेजमा पिएचडी सपोर्ट गर्न नमिल्ने भन्ने कुराहरू रहेछ। अनि जसले गर्दाखेरि म एमफिलमा आएँ। तर म अलि के कुरामा डिटरमाइन्ड थिएँ भने म युके पुगेर यो एमफिललाई चाहिँ नि पिएचडीमा कन्भर्ट गराएर पिएचडी कम्प्लिट गर्छु भन्ने हिसाबले आएको थिएँ। र मलाई यसमा कान्तिपुर इन्जिनियरिङ कलेजले पनि निकै सपोर्ट गर्यो र सँगसँगै युडब्लुएस मेरो प्रोफेसर, उहाँले पनि निकै सपोर्ट गर्नुभयो र अनि फाइनल्ली चाहिँ मैले पिएचडी कम्प्लिट गरेँ।
ओके, भने पछाडि युके बस्न थाल्नु भएको त हजुर लगभग भएछ होइन? 6-7 वर्ष, 7 वर्ष भएछ। कस्तो छ त युकेको लाइफ?
ठिक छ, रमाइलो छ, होइन। र अभियसली हामी जब नेपाल छोडेर आउँछौँ, नेपाल छोडेर आइसकेपछि सायद केही दिन अगाडि तपाईँको मैले फेसबुक स्टोरीमा देखेको थिएँ, लाइफ इन युके भनेर तपाईँले डिफ्रेन्ट कुराहरू भन्नुभएको थियो। मैले त्यहाँ त्यसमा 8-9वटा कुरा मैले एड पनि गरेँ होला, होइन। लाइफ रमाइलो छ, रमाइलो सँगसँगै स्ट्रगलिङ पनि छ, होइन। यहाँ चाहिँ नि अब लाइफ एडभेन्चरियस छ, सँगसँगै लाइफ इमोसनल पनि छ, हेर्नुहोस्, होइन। र अभियसली आफ्नो फ्यामिली छोडेर आएको हुन्छौँ। जस्तो म पनि फर्स्ट इयर मैले फ्यामिली लिएर आएको थिइनँ र म जब मेरो एमफिललाई मैले पिएचडीमा कन्भर्ट गराएँ, त्यसपछि मात्रै मैले मेरो फ्यामिलीलाई यहाँ लिएर आएको। अनि त्यो फर्स्ट इयरमा चाहिँ एज अ नयाँ स्टुडेन्ट यहाँ आउँदाखेरि के हुने हो, कसो हुने हो, एजुकेसन सिस्टम बिल्कुल फरक छ। हामी जुन वेमा चाहिँ नि नेपालमा पढिराखेको थियौँ त्योभन्दा एउटा फरक किसिमको इन्भाइरोमेन्ट छ, आफ्नो फ्यामिली छैन, होइन। र म स्कलरसिपमा आएको थिएँ, मलाई चाहिँ नि फाइनेन्सियली मैले त्यति धेरै टेन्सन लिनु परेन। तैपनि मेरो अब्जेक्टिभ के थियो भने म जसरी पनि यसलाई चाहिँ पिएचडीमा कन्भर्ट गराएर मैले पे गर्नु पऱ्यो भने पनि म पे गरेर पिएचडी नै कम्प्लिट गर्छु भन्ने थियो। लक्किली मैले पिएचडीको होलको पिरियडको लागि नै मैले फन्डिङ पाएँ। त्यो भएर मलाई धेरै सजिलो भयो। तर कस्तो हुन्छ भने यहाँ युकेमा अभियसली फन्डिङ यदि हामीले हेऱ्यौँ भने पिएचडीमा फन्डिङ एभाइलेबल होला, मास्टर्समा धेरै लिमिटेड फन्डिङहरू एभाइलेबल छन्, होइन। जसले गर्दाखेरि म हेर्छु धेरै स्टुडेन्टहरू एकदम क्लोजली मैले हेरिराखेको हुन्छु, उहाँहरूले चाहिँ निकै स्ट्रगल गर्नुपर्छ, हेर्नुहोस् है। जसले गर्दाखेरि अब हामी जुन 20 इयर्सको वर्क पर्मिटमा आएको हुन्छौँ, 20 इयर्स काम गरेर यहाँको लिभिङ एक्सपेन्स, यहाँको फी त्यो हामी इमेजिन पनि गर्न सक्दैनौँ, हेर्नुहोस्, त्यो सम्भवै छैन, होइन। त्यो कारणले गर्दाखेरि के अरे life here is struggling है, स्ट्रगल छ यहाँको लाइफमा, तर सँगसँगै रिसोर्सफुल पनि छ, जुन कुरा हामीले सायद नेपालमा पाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि यदि हामी डिटरमाइन्ड भएर लाग्यौँ भने चाहिँ नि आफ्नो ड्रिम जे छ त्यो एचिभ गर्न चाहिँ सम्भव छ।
यो हजुरको पिएचडी फुल स्कलरसिपमा भन्नुभयो होइन?
हजुर।
के हुन्छ त्यहाँनिर प्रोसेस, कस्तो हुन्छ प्रोसेस चाहिँ? जस्तो एप्लिकेसनको प्रोसेस,
प्रोसेस इन the sense एप्लिकेसनको process भन्नुभयो कि? एप्लिकेसनको प्रोसेस यस्तो छ, जस्तो पिएचडीको लागि चाहिँ नि जस्तो अहिले पनि हामीले हेऱ्यौँ भने डिफ्रेन्ट प्रोजेक्ट्सहरू, डिफ्रेन्ट अपर्च्युनिटिजहरू एभाइलेबल हुन सक्छन्। पिएचडीको लागि डिफ्रेन्ट कल्सहरू ओपन भइराखेको हुन्छ। जस्तो सबभन्दा पहिला चाहिँ नि कस्तो भने आफ्नो फर इक्जाम्पल यदि नेपालबाट कोही यहाँ आउँदै हुनुहुन्छ भने अलिकति एउटा रिसर्च ब्याकग्राउन्ड चाहिँ बनाइराखेको हुनुपर्छ।
पिएचडी गर्नको लागि चाहिँ फेरि हल्का रिसर्च ब्याकग्राउन्ड त चाहियो चाहियो त्यहाँनिर।
पिएचडीको हुनैपर्छ, हुनैपर्छ। त्यो भएन भने चाहिँ नि अझ अझ हामी कुनै फन्डिङको कुरा गरिरहेछौँ भने त obviously we have to prove that we are capable.
अझ स्कलरसिपको कुरा गरिरहेको छौँ हामी, होइन?
त्यसको लागि चाहिँ नि रिसर्च ब्याकग्राउन्ड हुनु परिहाल्यो। र यसमा चाहिँ सायद अब यो मैले सेयर गर्नै पर्ने हुन्छ, हामी कुनै एउटा फिल्डमा एक्सपर्ट हौँला, कुनै एउटा फिल्डको हामीसँग नलेज होला। पिएचडी चाहिँ पिएचडीको कुनै कल यदि ओपन भइराखेको कल छ भने त्यो कल मसँग रिलेटेड हो होइन, अथवा चाहिँ नि त्यो फिल्डमा मैले कामै गरेको छैन भनेर हामी नसोचिकन मसँग भएको नलेजलाई त्यो पार्टिकुलर कल अथवा त्यो पार्टिकुलर थिममा, त्यो पार्टिकुलर प्रोजेक्टमा मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु त, होइन? किनकि पिएचडीमा गएर हामीले त्यहाँ गएर लर्न गर्दै कुनैबाट एउटा रिसर्च गर्ने हो नि त।
हो त।
त्यो हिसाबले चाहिँ नि अब पहिल्यै मैले मसँग त्यसमा नलेज छ कि छैन भनेर खोज्न थालेँ भने will never do it.
है।
किनकि त्यो त्यहाँ गएर हामी पढ्दै रिसर्च गर्दै काम गर्नुपर्ने छ नि त।
It's all about research नि त। रिसर्च नगरी त PhD सम्भवै भएन नि।
Yeah, it's all about research. अब फर इक्जाम्पल तपाईँसँग जे नलेज छ त्यो नलेजले तपाईँले त्यो पार्टिकुलर कुनै एउटा प्रोफेसरले एउटा प्रोजेक्टको लागि कल गरेको छ, पिएचडी कल गरेको छ भने त्यसमा चाहिँ तपाईँले कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त, होइन? तपाईँसँग अरू रिसर्च एक्सपिरियन्स के छ, अरू रिसर्च नलेज के छ, तपाईँको बेस के हो, त्यसरी तपाईँले आफूलाई चाहिँ प्रुभ गर्नुभयो भने अभियसली त्यहाँ तपाईँले अपर्च्युनिटी देख्न सक्नुहुन्छ क्या। जस्तो अब अहिले हामीले मेरो डिफ्रेन्ट भाइ बहिनीहरूसँग कुरा भइराखेको हुन्छ, अरू कलिग्सहरूसँग कुरा भइराखेको हुन्छ नेपालको, र यहाँ चाहिँ सबभन्दा पहिला तपाईँले आफ्नो इन्ट्रेस्ट आइडेन्टिफाई गर्नुहोस्। तपाईँ कस्तो कस्तो फिल्डमा चाहिँ तपाईँ रिसर्च गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। त्यो आइडेन्टिफाई गरिसकेपछि रिलेटेड फिल्डहरूमा कस्ता किसिमका कलहरू छन्, पिएचडी कल्सहरू छन्, त्यो एक्सप्लोर गर्ने। त्यो एक्सप्लोर गरिसकेपछि आफूसँग भएको नलेजलाई चाहिँ नि त्यसमा डाइभर्ट गरेर आफूले त्यसमा चाहिँ नि केही कन्ट्रिब्युट गर्न सक्छु कि सक्दिनँ, सक्छ भने कसरी सक्छ, त्यो हिसाबले चाहिँ नि तपाईँले एउटा प्रपोजल, एउटा एसओपी रेडी गर्नु, अनि त्यसपछि सबमिट गर्नुहोस्। एक पटक, दुई पटक, चार पटक, पाँच पटक सबमिट गर्दाखेरि पनि सक्सेस भएन भने नआत्तिनुहोस्, किनकि त्यो अनसक्सेसले नै तपाईँलाई चाहिँ धेरै कुरा सिकाइराखेको हुन्छ। किन अनसक्सेस भएँ त भनेर आफै आइडेन्टिफाई गर्न ट्राई गर्नुहोस्। प्रोफेसरहरूलाई सोध्नुहोस्, मेरोमा के मेरिट देखिस्, के डिमेरिट देखिस्, प्रोफेसरलाई सोध्नुहोस्। कतिपय प्रोफेसरले एकदम खुसी साथ तपाईँलाई रिप्लाई गरेको हुन्छन्। कतिपय कन्टेक्स्टमा कस्तो पनि देखिन्छ भने तपाईँले एउटा प्रोफेसरलाई एप्लाई गर्नुभएको हुन्छ, उसले तपाईँको आफ्नो पार्टिकुलर आफ्नो प्रोजेक्टको लागि एप्रोप्रिएट नदेख्ला, तर उसको नेटवर्कमा भएको अर्को कुनै प्रोजेक्टको लागि पोटेन्सियल देख्यो भने उसले तपाईँलाई रिकमेन्ड गरिदिन सक्छ।
पोटेन्सियल देख्छ उसले। गर्न सक्छ, हो।
त्यस्तो पनि थुप्रै देखेको छ हामीले, त्यो छ। अनि त्यही भएर सबैभन्दा पहिला डिटरमाइन्ड भएर लाग्यो भने अभियसली सकिन्छ।
हजुरको केसमा पनि त्यस्तै भयो होला, होइन? हजुरले चाहिँ अब युनिभर्सिटीमा भएको कुनै प्रपोजलमा चाहिँ, कुनै थिममा चाहिँ आफ्नो एप्लिकेसन हाल्नुभएको कि डिफ्रेन्ट भयो?
होइन। होइन, मेरो लागि त ब्लकचेन भनेको बिल्कुल नयाँ थियो। जस्तो म चाहिँ एकदम मेरो स्टार्टिङ फेजको कुरा गर्नु पर्दाखेरि मैले एक्चुअली प्रपोजल बुझाएको भनेको इमेज प्रोसेसिङमा थियो, स्टेनोग्राफी इमेज प्रोसेसिङमा थियो र त्यसमा त्यो प्रपोजल बुझाएँ। अनि म त्यो प्रपोजल मेरो स्मार्ट लिङ्क थ्रु त्यो प्रपोजल एक्सेप्ट भएको थियो र म यहाँ आइसकेँ। यहाँ आइसकेपछि जब म प्रोफेसरसँग मेरो फर्स्ट मिटिङमा गएको थिएँ, मेरो सुपरभाइजरी टिमसँग, अनि उहाँहरूसँग बसेर डिस्कस, त्यो एकदम क्याजुअल डिस्कसन थियो। त्यो डिस्कसन गर्दै जाँदाखेरि मलाई याद छ, मेरो सुपरभाइजरी टिमले के भन्नुभएको थियो त भन्दाखेरि, "रवि, it's fine if you are interested in doing this, doing research in this field, it's fine, but if you would like to explore some new ideas, some in new field, then we'll give you opportunity" भन्नुभयो। र मैले इमिडिएट त्यतिखेर मलाई के स्ट्राइक गर्यो भने मैले पहिला चाहिँ नि म कसरी मैले पाउँछु भन्नाले त्यो स्कलरसिप मलाई कसरी एभाइलेबल हुन्छ भन्ने मात्रै मेरो टार्गेट थियो। मैले त्यो हिसाबले काम गरेँ र त्यसपछि मलाई त्यतिखेर नै त्यो after that meeting, immediate after that meeting मलाई के स्ट्राइक गर्यो भने यो अपर्च्युनिटी हो है, म किन यसैमा स्टिक हुने त? मैले कति कुरा एक्सप्लोर गर्न बाँकी छ, मैले कति कुरा मलाई थाहा छैन, कति नयाँ फिल्डमा चाहिँ नि जान सक्ने अवस्था होला, म एकचोटि हेर्छु भनेर। अनि मैले चाहिँ त्यसपछि मैले के रिप्लाई गरेँ भने म नयाँ एक्सप्लोर गर्छु नयाँ फिल्डमा भनेर। अनि त्यतिखेर अब यो क्रिप्टो करेन्सीको 2014 पछि भनौँ न, अब अलिकति बढी हाइप थियो। अनि ठ्याक्क मैले जुन बेला चाहिँ रिसर्च सुरु गरिराखेको थिएँ, त्यतिखेर यो ब्लक चेनको अरू डोमेनमा ब्लक चेनको एप्लिकेसनको पनि काम भइराखेको थियो। तर मैले ब्लक चेनको एप्लिकेसनलाई छोडेर त्यतिखेर मैले क्रिप्टो करेन्सीमै फोकस्ड भएर सेक्युरिटी पार्टमा चाहिँ केही गर्न सक्छु कि भनेर म एक्सप्लोर गर्दै थिएँ। र त्यतिखेर अब मेरो त्यो स्टार्टिङ फेज थियो युकेमा र त्यो स्टार्टिङ अब युनिभर्सिटीको लागि म नयाँ थिएँ, रिसर्च फिल्डमा म कम्प्लिटली नयाँ थिएँ र त्यो कन्टेक्स्टमा चाहिँ नि काम गर्दै जाँदा गर्दै जाँदाखेरि मैले 2 महिना स्पेन्ड गरेँ, लिट्रेचर रिभ्यूमा स्पेन्ड गरेँ। र थर्ड मन्थमा जब म काम गर्दै थिएँ, थर्ड मन्थमा काम गर्दै जाँदाखेरि मैले जस्तो यो त्यो सर्ट पिरियडमा मलाई सर्टेन क्रिप्टो रिक्वायर्ड हुने कुराहरू, ती सबै कुराहरू मैले आइडेन्टिफाई गरिसकेका थिएँ। म जुन तरिकाले अगाडि बढ्न चाहन्थेँ, अनि त्यो मैले मेरो सुपरभाइजरी टिमसँग डिस्कसन गरेँ। अनि डिस्कसन गरिसकेपछि अनि मलाई त्यतिखेर मेरो सेकेन्ड सुपरभाइजर सेन्टियागो, उसले चाहिँ नि के भन्यो भने, रवि, उसले मलाई सजेस्ट गरेको चाहिँ नि, इफ तेरो ठाउँमा म भएको भए म चाहिँ यसरी अगाडि बढ्थिनँ, किनकि अहिले अब युनिभर्सिटीले तँलाई यो यो कुरामा सपोर्ट गर्न सक्दैन, भोलि तँलाई तेरो रिसर्चको लागि चाहिँ तैँले आफै फन्डिङ खोज्नुपर्ने हुन्छ या तैँले आफै चाहिँ नि फन्ड जेनेरेट गर्नुपर्ने हुन्छ। That's why यो सबै डिफिकल्टिजले गर्दाखेरि is there any chance तैँले आफ्नो रिसर्चलाई चाहिँ नि स्लाइटली अर्को एङ्गलमा लिएर जान सक्छस् भनेर उसले मलाई त्यसरी सोध्यो।
आफै सजेस्ट गर्यो, होइन?
अनि त्यसपछि त्यो बेलामा चाहिँ मलाई, किनभने मलाई अर्को एरिया, अर्को इन्ट्रेस्ट लागेको एरिया भनेको चाहिँ नि ब्लकचेनको एप्लिकेसन पार्टमा थियो।
एप्लिकेसनहरू।
अनि मैले त्यो फर्स्ट त्यही मिटिङमा नै, उसले जुन बेला मलाई कुरा गरेको थियो त्यही मिटिङमा नै क्रिप्टो करेन्सीमा मलाई पनि के अरे यो कन्फिडेन्स पनि मलाई त्यति धेरै डेभलप भइसकेको छैन, होइन? र सँगसँगै मेरो इन्ट्रेस्ट चाहिँ नि यसमा काम गर्दै जाँदाखेरि मलाई इन्ट्रेस्ट यसमा पनि छ है भनेर कुरा गरेँ। अनि ऊ एकदम एक्साइटेड भयो। अनि त्यसो भए तैँले किन यसमा वर्कआउट गर्दैनस् त, एकचोटि वर्कआउट गरेर आइज, अनि त्यसपछि हामी डिस्कसन गरौँ भन्यो। अनि मैले सर्टेन टाइम लिएँ, मैले 10-15 दिनको टाइम लिएँ र मैले अलिकति वर्कआउट अगाडि पनि गरिसकेको थिएँ त्यसमा। अनि त्यसपछि 10-15 दिनपछि म गएर उनीहरूसँग, मेरो सुपरभाइजरी टिमसँग डिस्कसन गर्न थालेँ। अनि त्यसपछि चाहिँ नि ल let's move forward भन्ने भयो। अनि आफ्टर 3 मन्थ्स मैले चाहिँ नि पहिला म जसरी मुभ हुन्छु भन्ने सोचिरहेको थिएँ त्यसरी चाहिँ नि कम्प्लिटली स्टप गरेर अनि म चाहिँ नि एप्लिकेसनमा मात्रै फोकस्ड भएर अगाडि बढेँ म।
ए ओके। अनि रविजी, अर्को एउटा कुरा भनौँ न, how stressful is PhD?
Obviously यो चाहिँ कस्तो भने एकदमै स्ट्रेसफुल हुन्छ अभियसली, तर कस्तो हुन्छ भने सायद लाइफको हरेक कुराहरूमा स्ट्रेस भन्ने कुरा रहन्छ नै। हेर्नुहोस्, हामीले त्यसलाई कसरी डिल गर्छौँ, कसरी एक्सेप्ट गर्छौँ, आफूले आफूलाई त्यो अवस्थामा चाहिँ कसरी खरो उतार्छौँ भन्ने कुराले फरक पार्दो रहेछ।
रहन्छ नै अभियसली।
स्ट्रेसको कुरा गर्नुहुन्छ भने त अभियसली केही यस्ता फ्याक्टहरू छन् मैले एकदम मेरो क्लोज फ्रेन्डहरूसँग मात्रै सेयर गरेको छु। जस्तो मेरो सुपरभाइजरी टिम एकदमै सपोर्टिभ थियो, त्यो एकाडेमिकल्ली पनि र सोसियल्ली पनि इमोसनल्ली पनि एकदमै सपोर्टिभ थियो। र त्यो हुँदा हुँदै पनि केही इन्सिडेन्टहरू यस्तो छ जुन बेला म निकै आत्तिएको थिएँ, होइन, म एकदमै आत्तिएको थिएँ। तर त्यो आत्तिँदाखेरि पनि कस्तो भने ट्र्याक आउट चाहिँ भइएन हेर्नुहोस्, होइन, ट्र्याक आउट भएको भए त्यो सिनारियो अर्कै हुन्थ्यो।
हजुर। एक्ज्याक्टली।
त्यसलाई चाहिँ नि जसोतसो एक्सेप्ट गरेर अगाडि बढ्यो। अहिले सम्झिँदाखेरि डर पनि लाग्छ हेर्नुहोस्, केही त्यस्ता सिचुएसनहरू पनि मैले फेस गरेका थिएँ, होइन। स्ट्रेसफुल चाहिँ अभियसली स्ट्रेसफुल हुन्छ।
सो अहिले अब हजुर रिसेन्टली चाइना पनि गएर आउनुभयो होइन?
हजुर हजुर।
I think last year पनि मैले कन्फरेन्समा कता कता कुन कुन कन्ट्री जानुभयो जस्तो लाग्छ, दुबई कि कता जानुभयो जस्तो लाग्छ एकपल्ट।
हजुर, जस्तो मैले जुन अघि जुन सन स्पेस प्रोजेक्टको कुरा गरेँ, सन स्पेस प्रोजेक्टमा रहँदै गर्दाखेरि जस्तो यो कन्सोर्टियममा रहेका कन्ट्रिजहरूमा चाहिँ हामी गइराख्नु पर्थ्यो।
हजुर।
अनि पेन्डेमिकले गर्दा हाम्रो धेरै मोबिलिटी प्रोग्रामहरू चाहिँ ह्याम्पर गर्यो त्यतिखेर। र म त्यही प्रोजेक्टको सिलसिलामा थाइल्यान्ड, हङ्गेरी, इभन नेपाल पनि म त्यही प्रोजेक्टको सिलसिलामा पुगेको थिएँ। र त्यसपछि हाम्रो त्यही प्रोजेक्ट र अरू सिमिलर प्रोजेक्टहरूमा रहेको कन्ट्रिजहरूको युनिभर्सिटिजहरूको एउटा कन्सोर्टियमले वर्षेनी एउटा कन्फरेन्स अर्गनाइज गर्छ, इन्टरनेसनल कन्फरेन्स, स्किमा कन्फरेन्स भनेर। र यो वर्षको स्किमा कन्फरेन्स चाहिँ नि स्कटल्यान्डमा हुँदैछ जुनमा। मैले हिजो पनि सायद कुरा गरेका थिएँ तपाईँसँग।
ओके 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 ओके। अँ अँ अँ।
र त्यही कन्फरेन्सहरूमा र यो स्किमा कन्फरेन्समा चाहिँ कस्तो भयो भने लक्किली म कान्तिपुर इन्जिनियरिङ कलेजमा छँदाखेरि 2008मा, कुन सिरिज थियो मलाई अहिले याद भएन, तर 2008मा कान्तिपुर इन्जिनियरिङ कलेजले होस्ट गर्दा म फाइनल इयरको स्टुडेन्ट थिएँ। त्यो बेला पनि मैले एज ए स्टुडेन्ट पार्टिसिपेट गर्ने मौका पाएको थिएँ। र 2014मा फेरि नेपालले त्यो कन्फरेन्स होस्ट गरेको थियो।
ए, नेपालमा पनि भएको थियो?
नेपालमा दुईवटा कन्फरेन्स चाहिँ नेपालमा भयो त्यसको।
अँ अँ।
अनि नेपालमा हुँदाखेरि पनि 2014मा हुँदाखेरि चाहिँ नि म as a member of organizing committee त्यो कन्फरेन्समा मैले क्लोजली काम गर्ने मौका पाएको थिएँ 2014मा। म त्यतिखेर कान्तिपुर इन्जिनियरिङ कलेजमै काम गर्थेँ। र त्यसपछिको अर्को दुईवटा कन्फरेन्स मैले मालदिप्समा, मलेसियामा As a member of organizing committee अनि एज अ प्रेजेन्टर पनि मैले पार्टिसिपेट गरेँ। लास्ट इयर चाहिँ म मलेसिया गएको थिएँ र यो वर्ष स्कटल्यान्डमा हुँदैछ अभियसली।
अनि त्यो लास्ट इयर जानुभएको वालामा चाहिँ जस्तो हजुरले आफ्नो कुनै प्रोजेक्ट प्रेजेन्ट गर्दै हुनुहुन्थ्यो त्यहाँ?
होइन, त्यहाँ चाहिँ हाम्रो जस्तो अघि मैले जुन कुरा गरेको थिएँ, युक्रेनको Ukraine Institute of Railway Transportation र युडब्लुएस, यो दुईवटा इन्स्टिच्युटको चाहिँ एउटा प्रोजेक्ट थियो, युके सर्ट प्रोजेक्ट, जुन प्रोजेक्ट चाहिँ युक्रेनमा यो रसिया युक्रेनको वारपछि युक्रेनको रेलवे ट्रान्सपोर्टेसनलाई चाहिँ कसरी इफेक्टिभ बनाउने भन्ने एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टको चाहिँ नि यो सेड्युलिङको पार्टमा चाहिँ हामीले काम गरेको थियौँ र त्यो प्रोजेक्टको एउटा पेपर हामीले यो मलेसियाको कन्फरेन्समा प्रेजेन्ट गरेको थियौँ र त्यहाँ चाहिँ नि म एउटा सेसनको चेयर भएर पनि मैले काम गरेको थिएँ र हामी अर्गनाइजिङ कमिटीको मेम्बर भएरै क्लोजली काम गरेको थियौँ त्यो कन्फरेन्समा।
अहिले चाहिँ अब एट the moment चाहिँ अहिले हजुर अब लगभग आधी वर्ष चाइनामा, आधी वर्ष युकेमा बसिराख्नु भएको छ।
म चाहिँ जब म रिसर्चर पछि म जब एकाडेमिक फिल्डमा मुभ भएँ, एकाडेमिक फिल्डमा मुभ हुँदै गर्दा अहिले कस्तो छ भने University of the West of Scotland, युडब्लुएसको चाइनामा, चाइनाको वुसी सिटी जुन चाहिँ साङ्घाई नजिकै छ, त्यहाँ एउटा क्याम्पस छ। युडब्लुएस र वुसी ताइहाओ युनिभर्सिटीको दुइटै युनिभर्सिटीको संयुक्त एफिलिएसनमा स्कटल्यान्ड एकाडेमी एउटा क्याम्पस छ, जहाँ चाहिँ थ्री डिफ्रेन्ट प्रोग्राम रन हुन्छ। त्यो प्रोग्रामको लागि चाहिँ हामी केही फ्याकल्टिजहरू युडब्लुएसबाट त्यहाँ मुभ भइराख्नुपर्छ 3 मन्थ्सको लागि र म लास्ट सेप्टेम्बर, यो अहिले चाहिँ म मेरो रेगुलर सेड्युलमा गएको थिएँ र त्योभन्दा अगाडि चाहिँ म एउटा फ्याकल्टीको रिप्लेसमेन्टको लागि चाहिँ नि हाफ the टर्मको लागि गएको थिएँ, जसले गर्दाखेरि म लन्डन आएको, अघि नै पनि हाम्रो कुरा भयो, म लन्डन आएको एक वर्ष भयो र यो एक वर्षको बिचमा म 5, 5.5 महिना चाहिँ चाइनामा।
है। चाइनामा हुनुहुन्छ है। हजुरसँग त कस्तो भयो भन्दाखेरि नेपालमा पढाइराख्नु भएको थियो, लगभग 7-8 वर्ष, 9 वर्ष कति पढाउनु भयो, होइन?
हजुर हजुर।
त्यसपछि युकेमा पढाउनु भयो लगभग 2-3 वर्ष।
हजुर।
अहिले चाहिँ अस्ति अब यो वर्षमा चाहिँ चाइनामा पनि पढाउनु भयो लगभग दुईवटा टर्म, दुईवटा सेमेस्टर।
दुईवटा टर्म।
डिफरेन्स पाउनु भयो, कस्तो हुँदो रहेछ?
अभियसली डिफरेन्स छ, तर केही कुराहरू चाहिँ नि नेपाल र चाइनाको केसमा चाहिँ मैले सिमिलर भेटेँ। जस्तो नेपाल र युकेको केसमा त हाम्रो एजुकेसन सिस्टम जुन छ त्यो नै डिफ्रेन्ट छ, हेर्नुहोस् होइन। हामी नेपालमा जुन तरिकाले चाहिँ नि पढ्छौँ, नेपालको एजुकेसन सिस्टमलाई अझै पनि अब के अहिले त धेरै कुरा चेन्ज भइसक्यो, तर थ्योरिटिकल बेस्ड छ त्यहाँनिर। यहाँ चाहिँ त्यस्तो छैन युकेको एजुकेसन सिस्टम, होइन। तर चाइनामा र नेपालमा चाहिँ नि अहिले पनि धेरै कुरा सिमिलर पाएँ। जस्तो नेपालमा अझै पनि अन्डरग्राडसम्म अथवा इभन मास्टर्समै पनि हामी फ्यामिलीमा डिपेन्डेन्ट हुन्छौँ, होइन। हामीलाई फ्यामिलीले सपोर्ट गरिराखेको हुन्छ। हामी पढ्दाखेरि चाहिँ नि हामीलाई इन्कम कसरी जेनेरेट गर्ने भन्ने टेन्सन हुँदैन। त्यो किसिमको मेन्टालिटी अहिले पनि चाइनामा पनि रहेछ कि। अनि जसले गर्दाखेरि धेरै कुरा सिमिलर देखिने, स्टुडेन्टहरू चाहिँ नि त्यति पढाइमा चाहिँ सिन्सियर नभइदिने, होइन, किनकि अब उनीहरूले आफूले अर्न गर्नु परेको छैन नि त, त्यसको लागि आफूले इन्भेस्ट गर्नु परेको छैन नि। कसैको फ्यामिलीको इन्भेस्टमेन्टमा काम गरिरहेछन्, के अरे कलेज जोइन गरिरहेछन्, होइन। नेपालमा पनि त्यो देखिन्थ्यो कि जस्तो म डिपार्टमेन्टमा एज अ डिप्युटी हेड म क्लोजली काम गर्दाखेरि मेरो धेरै स्टुडेन्टहरूसँग, धेरै प्यारेन्ट्सहरूसँग मैले क्लोजली काम गरेँ। जस्तो अब त्यो काम गर्ने दौरानमा चाहिँ प्यारेन्ट्सहरूसँग डिल गर्दाखेरि म मेरो बुवा आमालाई सम्झिन्थेँ कि मेरो बुवा आमाले म माथि कस्तो किसिमको एक्सपेक्टेसन राख्नुहुन्थ्यो। सिमिलर किसिमको एक्सपेक्टेसन प्रत्येक प्यारेन्ट्सले आफ्नो बच्चा बच्चीमाथि राखेको हुन्छ र त्यो बच्चा बच्ची चाहिँ नि ट्र्याक आउट भइदिँदाखेरि, त्यो बच्चा बच्चीले बाबाआमाको एक्सपेक्टेसन अनुसारको पर्फर्मेन्स नगरिदिँदाखेरि बाबाआमाले के फिल गर्नुहुन्छ होला भन्ने कुराले मलाई सधैँ झकझकाइराख्थ्यो, होइन। अनि त्यो ठ्याक्क त्यो इन्भाइरोमेन्टमा पढाएर आएको, यहाँ युकेमा आउँदाखेरि चाहिँ युकेमा फरक किसिमको इन्भाइरोमेन्ट। मैले सुरुको 2 वर्ष त पढाइनँ र त्यसपछि चाहिँ नि मैले डिफ्रेन्ट ट्युटोरियल क्लासेसहरूमा म पिएचडी गराउँदै गर्दाखेरि पनि म इन्भल्भ भएँ र त्यसपछि मैले पिएचडी गर्दै गर्दा मैले होल मोड्युल पनि पढाएँ। र त्यो पढाउँदाखेरि चाहिँ डिफ्रेन्ट के त भन्दाखेरि यहाँ स्टुडेन्टहरू उनीहरू सिन्सियर छन् पढाइमा। किन सिन्सियर छन् त भन्दाखेरि उनीहरूले आफूले लगानी गरेको छन्, हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि पनि एउटा फरक किसिमको सोचाइ आउँदो रहेछ, फरक किसिमको जिम्मेवारी बोध हुँदो रहेछ, त्यो छ यहाँ। अनि रिसोर्सको हिसाबले कुरा गर्ने हो भने अभियसली युकेमा we are very resourceful compare to Nepal. अहिले नेपालमा धेरै चेन्ज भएको छ यो 6-7 वर्षमा, तैपनि स्टिल हामी यहाँ धेरै, जस्तो मैले कुनै चाहिँ नि रिसर्च जर्नल्सहरू एक्सेस गर्नु पऱ्यो भने मैले जति इजिली यहाँ एक्सेस गर्न सक्छु नि, त्यो मैले नेपालमा अझै पनि सक्दिनँ, हेर्नुहोस्, होइन? त्यो छ। रिसर्चको हिसाबले हामीलाई यहाँ धेरै अपर्च्युनिटीहरू छ, होइन? अनि जस्तो अब के अरे स्टुडेन्टलाई प्रिपेयर गराउने सवालमा पनि जस्तो हामी चाहिँ जस्तो स्टुडेन्टलाई अहिले क्लासहरू लिँदाखेरि हामी रिसर्च ओरिएन्टेड भएर उनीहरूलाई फ्रम the first class हामी थ्योरिटिकल्ली भन्दा पनि रिसर्च ओरिएन्टेड भएर उनीहरूलाई कसरी प्र्याक्टिकल्ली अगाडि बढाउने, कसरी रिसर्चमा फोकस गराउने भन्ने मै फोकस हुन्छ हामी
पनि। स्पुन फिड गराउँदैनौँ।
गराउँदैनौँ, स्पुन फिड गराउँदैनौँ। यहाँ चाहिँ हामीले हामी चाहिँ कस्तो हो भने अब जस्तो नेपालमा पढाउँदाखेरि इभन हामी अब नोट्स दिने चलन जुन हुन्थ्यो नि, नोट्स नदिने हो भने त्यो टिचर खतम हुन्थ्यो नेपालमा, हेर्नुहोस् है। तर यहाँ चाहिँ त्यो हुँदैन। यहाँ हामीले जस्ट स्टार्ट गरिदिने हो,
गाइडलाइन्स दिने हो, बाँकी आफै गर, केही गाह्रो पऱ्यो भने मलाई भन,
पाथ देखाइदिने हो, पाथ देखाइदिने हो।
चाइनामा ल्याङ्ग्वेज प्रब्लम कतिको भयो?
एकदमै।
म चाइना गएर एक दिन बस्दाखेरि चाहिँ अब म त एक दिन एज अ टुरिस्ट मात्रै गएको थिएँ, होइन? अनि मोबाइलमा ट्रान्सलेट युज गरेर अब बल्ल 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 घुम्न चाहिँ सकेको थियो। हजुर त धेरै महिना बस्नुभयो त्यहाँ, अब विद्यार्थीहरूलाई पढाउनु भयो, जब कि त्यहाँ अब इङ्ग्लिस ल्याङ्ग्वेज त्यति बोलेको देखेन मैले चाहिँ, इभन टुरिस्ट एरियामा पनि त्यति इङ्ग्लिस बोलेको देखेन। सो त्यो एक्सपिरियन्स कस्तो भयो? अब चाइनामा गएर चाइनिज विद्यार्थीहरूलाई चाहिँ जहाँ चाहिँ इङ्ग्लिसको एकदमै लिमिटेसन छ, बुझाउँदाखेरि चाहिँ कस्तो भयो?
जस्तो यस्तो क्लासको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने यो स्कटल्यान्ड एकाडेमीमा इनरोल भएका चाइनिज स्टुडेन्टहरूसँग हाम्रो एक्सपेक्टेसन के हुन्छ भने they have joined Scotland Academy to learn something in English, we are expected to deliver in English, होइन? जसले गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो क्लासमा जाँदाखेरि हामी एकदम वेल प्रिपेयर्ड भएर जान्छौँ कि मैले त्यहाँ इङ्ग्लिसमै डेलिभर गर्ने हो, मेरो स्टुडेन्ट्सले इङ्ग्लिसमै बुझ्ने हो भनेर हामी प्रिपेयर्ड भएर जान्छौँ। एउटा इन्सिडेन्ट छ, जस्तो मसँग एकजना टिचिङ एसिस्टेन्ट हुन्छ र ऊ चाहिँ चाइनिज, अनि उसले चाहिँ मलाई के भन्यो भने एकपटक एउटा डिभाइस लिएर आएर, "रवि, why don't you use this device? तैँले जे बोल्छस्, तैँले बोलेको कुरा चाहिँ नि बोर्डमा स्टुडेन्टले चाहिँ नि चाइनिज ल्याङ्ग्वेजमा देख्छन्, that's why तँ पनि यो डिभाइस युज गर्न" भनेर मलाई उसलाई रिकमेन्ड गर्दै थियो। मैले त्यतिखेर के भनेँ भने फेरि अब यो हाम्रो युनिभर्सिटीको अन्डरस्ट्यान्डिङ, युनिभर्सिटीहरूको एक्सपेक्टेसन पनि त्यही हो, हामी इङ्ग्लिसमा डेलिभर गर्छौँ, उनीहरू इङ्ग्लिसमा चाहिँ नि लर्न गर्छन् भन्ने नै हो हाम्रो। र त्यहाँ चाहिँ अब क्लासमा अभियसली खुसी ताइहाओ युनिभर्सिटीको स्कटल्यान्ड एकाडेमीमा भएका स्टुडेन्टहरू मध्ये केही सर्टेन स्टुडेन्टहरू छन् जो चाहिँ नि तपाईँको के अरे हामीले डेलिभर गरेको कुरा 100% पर्सिभ गर्छन्, 100% बुझ्छन्, नत्र अरू स्टुडेन्टलाई गाह्रै छ हेर्नुहोस्। किनकि अब एउटा कुरा रमाइलो चाहिँ के त भन्दाखेरि उनीहरूलाई नेटिभ इङ्ग्लिस पिपुलले, एउटा प्रोफेसनलले त्यहाँ गएर इङ्ग्लिस बोलेको भन्दा हामीले बोलेको इङ्ग्लिस चाहिँ उनीहरूलाई सजिलो हुन्छ भनेर भने कि उनीहरूले।
अभियसली हुन्छ पनि।
अनि त्यहाँ त्यो बेला चाहिँ खुसी लागेको थियो, एटलिस्ट ल हाम्रो इङ्ग्लिसलाई राम्रो भन्ने पनि यहाँ रहेछन् भनेर। अनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब म यहाँ युकेको क्लासमा म जुन तरिकाले बोल्थेँ, म त्यो तरिकाले त्यहाँ बोल्दिनँ, डेलिभर त्यो तरिकाले गर्दिनँ। म जति सक्दो स्लो डेलिभर गर्ने ट्राई गर्छु। जस्तो भिडियो बनाउँदाखेरि पनि एकदम स्लोली भिडियो बनाउँछु म, र क्लासमा पनि डेलिभर गर्दा एकदमै स्लोली डेलिभर गर्न ट्राई गर्छु। र त्यहाँको स्टुडेन्टहरूमा कस्तो छ त भन्दाखेरि उनीहरूले यदि तपाईँलाई ध्यान दिएको छन् भने बुझ्छन्, इङ्ग्लिस बुझ्छन्। र मेटेरियल्सहरू हामीले इङ्ग्लिसमा प्रोभाइड गर्छौँ, उनीहरूले मेटेरियल्स यदि कुनै कन्फ्युजन भयो भने चाइनिज ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर गर्छन्। र अरू प्रोफेसनल्सहरू अब इङ्ग्लिसमा कम्युनिकेट गर्नको लागि र हामीले केही कुरामा डिल गर्नु पऱ्यो भने डिल गर्नको लागि युनिभर्सिटीभित्र हामीलाई गाह्रो छैन। जब युनिभर्सिटीबाट बाहिर निस्किन्छौँ, समस्या सुरु हुन्छ। हेर्नुहोस्, यदि हामी साङ्घाई, बेजिङ जस्तो सिटीमा पुग्यौँ भने त एटलिस्ट त्यहाँनिर तपाईँको इङ्ग्लिस, सामान्य इङ्ग्लिस बुझ्छन् नै। मेरो अनुभवमा त्यहाँ गएर कुरा गर्दाखेरि सामान्य इङ्ग्लिस चाहिँ बुझ्ने नै भेटियो। तर त्योभन्दा बाहेकका अरू सिटीहरूमा जाँदाखेरि, अब हामी बस्ने हुसुई सिटीमै, त्यहाँ चाहिँ हामीलाई बाहिर निस्किँदा ल्याङ्ग्वेजको एकदमै प्रब्लम। हेर्नुहोस्, इङ्ग्लिस बुझ्दै बुझ्दैन। र कतिपय कन्टेक्स्टमा त कस्तो यो 3-4 महिना बस्दाखेरि कस्तोसम्म भयो भने, it's really surprising, बोली ननिस्किएर सिधै त्यो इसारा गर्न गइँदो रहेछ कि, इसारा गर्ने कन्डिसनमा पुग्ने। त्यही साथीसँग, आफ्नै कलिगसँग कुरा गर्दाखेरि पनि कतिपय कन्टेक्स्टमा बोल्नुभन्दा पहिला हामी इसारा गर्न थालिसक्थ्यौँ कि। त्यस्तो त्यो रमाइलो, उसँग मैले इङ्ग्लिसमै कम्युनिकेट गर्नुपर्छ थाहा छ, तर बानी के बस्यो भने अनि इसारा गरिदिने, त्यो गर्ने त्यस्तो। अनि ल्याङ्ग्वेजको धेरै प्रब्लम। अनि अर्को कुरा जस्तो त्यहाँनिर हामी चाहिँ यहाँ जुन किसिमको प्लेटफर्म, जुन किसिमको टेक्नोलोजीसँग फ्यामिलियर छौँ, त्यो नचलिदिँदाखेरि पनि अलिकति गाह्रो। जस्तो भनौँ न, गुगल म्याप नचल्ने त्यहाँनिर।
त्यो त छुट्टै समस्या।
अनि त्यसले गर्दाखेरि जस्तो अब त्यहाँ हामीले बैदु म्याप चलाउनु पर्छ। बैदु म्याप चाहिँ नि चाइनिजमा मात्रै एभाइलेबल हुन्छ। एप्पल म्याप हेल्पफुल छ, तर not always. Google म्यापमा हामीले मेन आयोनिक स्पटहरू मात्रै देख्छौँ, होइन, भिपिएन थ्रु चलाउँदाखेरि। तर तपाईँले कम्प्लिट इन्फर्मेसन पाउनुहुन्न र करेक्ट इन्फर्मेसन पाउँदै पाउनुहुन्न गुगल म्यापमा। अनि त्यो कारणले गर्दाखेरि गुगल म्यापमा रिलाइ हुनै सकिँदैन। अनि बैदु म्यापमा हामी गयौँ भने बैदु म्यापको चाइनिज हामी बुझ्दै बुझ्दैनौँ।
उनीहरूले सबै सिस्टमहरू आफ्नै युज गर्छ कि है, न वाट्सएप चल्छ त्यो देशमा, न मेसेन्जर चल्छ त्यो देशमा।
सबै। र उनीहरूले जे युज गर्छन् नि त्यसको रिप्लेसमेन्टमा what I believe is ती सबै टेक्नोलोजी, ती सबै प्लेटफर्महरू हामीले युज गर्ने भन्दा फार बेटर छन्।
है।
फार बेटर छन्। जस्तो बैदु म्यापकै कुरा गरौँ, त्यो म्याप चाहिँ नि हामीले युज गर्ने नर्मल यो गुगल म्यापहरूभन्दा फार बेटर छ र फार एकुरेट, होइन? त्यसपछि अब जस्तो वाट्सएपको कुरा गर्नुभयो, वाट्सएपको रिप्लेसमेन्टमा उनीहरूले विच्याट युज गर्छन्।
युज गर्छ।
अनि विच्याट पनि, हामी पनि विच्याटै युज गर्छौँ त्यहाँ कम्युनिकेसन गर्नको लागि। इभन त्यहाँ मलाई अर्को अचम्म लागेको जस्तो युनिभर्सिटीसँग हामीले कम्युनिकेट गर्दाखेरि पनि हामीले यहाँ कुनै मेसेन्जर प्लेटफर्म युज गर्दैनौँ नि, त्यहाँ चाहिँ त्यो विच्याट नै युज गर्छन् क्या।
ए हो।
विच्याटमै युज गर्ने, विच्याटबाटै कम्युनिकेट गर्ने। अब थाहा छैन मलाई कस्तो भने उनीहरूलाई हामीसँग कम्युनिकेट गर्न, सबै कुरा इङ्ग्लिसमा कम्प्लिटली कम्युनिकेट गर्न अप्ठ्यारो हुने भएर पनि हो कि होइन। अब एउटा हामीलाई त्यसमा विच्याटमा कम्युनिकेट गरिदिँदा हामीलाई फाइदा के छ भने विच्याटमा चाहिँ नि एउटा बटनले चाहिँ नि क्लिकको भरमा इमिडिएट त्यो म्यासेजलाई चाहिँ नि ट्रान्सलेट गरिदिन्छ कि। भनेको मैले कपी पेस्ट गरेर ट्रान्सलेट गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने झन्झट हुँदैन। त्यहाँ ट्रान्सलेट बटन हुन्छ, मैले ट्रान्सलेटमा क्लिक गरेर गरिदिएँ भने त्यो म्यासेज चाहिँ नि चाइनिज र इङ्ग्लिस दुइटैमा देखिन्छ। विच्याटमा कम्युनिकेसन गर्दाखेरिको हामीलाई चाहिँ फाइदा छ त्यो।
इजी भयो।
त्यो याद छ। र अब जस्तो हामीले जसरी इन्स्टा, फेसबुक युज गर्छौँ, ती सबै फिचर्स विच्याटमा युज गर्छन्।
ए हो।
विच्याटमा त्यो सबै जस्तो त्यहाँ मोमेन्ट्स भनेर छ, होइन? अनि ती सबै मैले त अब त्यो युज गरेको छैन, तर एक्सप्लोर गरेको छु मैले, होइन? अनि त्यो सबै फिचर्सहरू त्यसमा छ र इफिसियन्ट छ विच्याट, एकदमै इफिसियन्ट छ।
तर चाइना मलाई साँच्चै यो एकदम डेभलप पनि लाग्यो है। म चाहिँ साङ्घाई मात्रै गएको छु, फेरि धेरै ठाउँ घुमेको छैन। साङ्घाई सिटी मात्रै घुम्दाखेरि, एक दिन मात्रै घुम्दाखेरि पनि मलाई एकदम सफा हुन्छ नि, सफा पनि सफा लाग्यो अनि एकदम डेभलप पनि
होइन, एकदम मेरो एक्सपेक्टेसन भन्दा पनि जस्तो अब चाइनाको बारेमा हामीले जे देख्थ्यौँ, जे सुन्थ्यौँ, जे पढ्थ्यौँ, त्योभन्दा म त्यहाँ चाइनामा जाँदाखेरि मलाई पनि एकदमै डिफ्रेन्ट पाएको मैले।
एकदमै डिफरेन्ट।
एकदमै फरक छ, हाइली डेभलप्ड छ इन्फ्रास्ट्रक्चर वाइज, होइन? अब जस्तो युकेमा जस्तो हामीले पुराना आयोनिक स्ट्रक्चरहरू नदेखाउँला, होइन, तर त्यहाँ चाहिँ कस्तो छ भने नयाँ मोडर्न इन्फ्रास्ट्रक्चरहरू तपाईँ एकदमै धेरै देख्नुहुन्छ, होइन? रेलवे ट्रान्सपोर्टेसन हेर्नुहोस्, चाहे रोड ट्रान्सपोर्टेसन, रोड नेटवर्क हेर्नुहोस्,
मेट्रो रेल भएको चाइनामै त हो नि, होइन?
त्यो हेर्नुहोस्, होइन? मेट्रोकै पनि हेरौँ। जस्तो म त्यहाँ चारवटा, अहिलेसम्म चारवटा सिटीमा मात्रै पुगेको छु। त्यो चारवटै सिटीमा जाँदाखेरि त्यहाँको त्यो मेट्रोको नेटवर्क हेर्दाखेरि अचम्म लाग्छ क्या। त्यहाँको बसको रोड ट्रान्सपोर्टेसनको नेटवर्क हेर्दाखेरि अचम्मै लाग्छ, हेर्नुहोस् है, त्यस्तो छ। अनि क्लिनलिनेसको कुरा गर्नु पर्दाखेरि त त्यो आउट अफ इमेजिनेसन छ, होइन?
एकदमै
अनि फेरि कस्तो भने तपाईँ अलिकति हिँड्नुहोस्, हामी यहाँ पब्लिक टोयलेट भेट्दैनौँ।
युकेमा त गाह्रो पो छ त पब्लिक टोयलेट
भेट्दै भेट्दैनौँ। युकेमा पब्लिक टोयलेटको सायद कन्सेप्टै छैन भनिदिँदा पनि हुन्छ होला, होइन?
मेन मेन ट्रेन स्टेसन बाहेक अन्त त छैन होला।
छैन छैन। तर त्यहाँ चाहिँ तपाईँको चाहे मेन रोड होस्, चाहे त्यो के अरे वकिङ रुट होस्, होइन, प्रत्येक ठाउँमा पब्लिक टोयलेट छ र प्रत्येक ठाउँको पब्लिक टोयलेट चाहिँ नि एकदम क्लिन भेट्नुहुन्छ, एकदमै क्लिन भेट्नुहुन्छ। र जस्तो कस्तो भने हामी डिफ्रेन्ट हिल्सहरूमा हाइकिङ पनि गयौँ, होइन? त्यो हाइकिङ जाँदाखेरि अब मैले जुन तरिकाले इमेजिन गरेर गएको थिएँ नि, त्योभन्दा त कति फरक कति फरक के। जस्तो तपाईँ 200-300 मिटर हिँड्नुहोस्, होइन, त्यहाँ चाहिँ एउटा के अरे ड्रिङ्क्सको, फुडको डिस्पेन्सर तपाईँले भेट्नुहुन्छ कि। अनि रुट चाहिँ तपाईँलाई अब कस्तो भने तपाईँ अब जस्तो हाम्रो नेपालको जस्तो नर्मल वकिङ ट्रेलमा हिँड्ने कि त्यो स्टेयर्सवालामा जाने कि तपाईँ त्यो अब एकदम कङ्क्रिट पिच रोडमा जाने कि अथवा डिफ्रेन्ट तरिकाले सबै ठाउँमा त्यो नहोला, तर मेजर स्पटहरूमा उनीहरूले सबै ती फिचर्सहरू एभाइलेबल गराइदिएको छ। तपाईँ अब डाँडा नै चढ्ने हो भने पनि, तपाईँ साइकल लिएर चढ्ने हो भने तपाईँलाई एउटा रुट बनाइदिएको छ, होइन? त्यो छ। अनि अर्को कुरा चाहिँ नि त्यहाँनिर त्यो सायद त तपाईँले पनि देख्नुभयो होला, जस्तो हामी हुसीबाट के अरे साङ्घाईबाट हुसी जाँदाखेरि हामी रोडबाट यदि गयौँ भने झन्डै 150-60 किलोमिटर, त्यो 150-60 किलोमिटर, 150-60 किलोमिटरमा दायाँ बायाँ नै तपाईँले गार्डन यस्तो राम्रो मेन्टेन गरेको देख्नुहुन्छ नि। र म चाहिँ राति पनि ट्राभल गर्ने, राति ट्राभल गर्दा देखेको उनीहरूले चाहिँ नि त्यो गार्डनिङको काम हुन्छ नि, के अरे पानी हाल्नेदेखि लिएर गोड्ने काम होला, नयाँ लगाउने काम होला, त्यो सबै राति गरेर भ्याउँदो रहेछन्। बिहान 4 बजे सब काम कम्प्लिट, सबै कम्प्लिट भइसकेको हुन्छ काम 4 बजे।
त्यही त, म त जुन कि जुलाई, जुनमा हो सायद, म जुन महिनामा गएको थिएँ, होइन? त्यो भनेको त समर हो नि त। I think यो चाइनामा पनि समरै थियो त्यतिखेर। एकदम राम्रो फुल फुलेको, बाटैभरि फुल फुलेको, बिचबिचमा पनि फुल राखेको छ, साइडमा पनि फुलहरू राखेको छ, प्लान्टहरू त्यत्तिकै रोपेको छ, रुखहरू त्यत्तिकै छ, सफा त्यत्तिकै छ।
चाइनाको अब जस्तो म सबै सिटीमा त गइनँ, चारवटा सिटी अहिलेसम्म। त्यो चारवटा सिटीमा जाँदाखेरि सबै जता गए पनि त्यस्तै छ क्या त।
तर बिल्डिङहरू देखेर चाहिँ म दङ परेको फर्स्टमा। एयरपोर्टबाट निस्केर यो मेन सिटी एरियामा जाँदाखेरि चाहिँ हेर्छु अपार्टमेन्ट नै अपार्टमेन्ट छ है, बिल्डिङै बिल्डिङ छ, मान्छे देखिँदैनन् त्यहाँ त फेरि।
जस्तो हुसी सिटीमा चाहिँ हामीले वास्तवमा यहाँको जस्तो घरहरू, एउटा सिङ्गल फ्यामिली, दुईवटा फ्यामिली बस्न मिल्ने घरहरू चाहिँ कुन एरियामा हुन्छ त भनेर हामी एक्सप्लोर गर्नै हिँडेको क्या। हेर्नुहोस्, नत्र त त्यही अपार्टमेन्टहरू मात्रै देखिन्छ, होइन? एक्सप्लोर गर्नै हिँडेको र हामी त्यो एरिया दुई तिनवटा त्यस्तो एरियामा पुग्यौँ पनि। त्यो एरियामा पुग्दाखेरि अब त्यहाँको त्यो हेर्दाखेरि अचम्मै लाग्दछ।
टाउन प्लानिङ पनि जे होस् राम्रै गरेको छ।
भयङ्कर राम्रो गरेको छ, भयङ्करै राम्रो गरेको छ।
कि एउटा कहिले कहिले हजुरले भन्दै हुनुहुन्थ्यो नि, एउटा मेरो विद्यार्थीले चाहिँ किन मास्टर्स पढ्दैछस् अथवा किन पढ्न जान पढ्दैछस्?
त्यो I'm not sure about it, होइन? तर मैले स्टुडेन्टसँग क्लासमा इन्टरेक्ट गर्दाखेरि उसले के भन्यो भने "Shanghai is my dream city." म साङ्घाईमा चाहिँ नि, साङ्घाईको अब उसले कुनै एउटा ठाउँको नाम लिएको थियो, मलाई याद चाहिँ छैन। मलाई चाहिँ त्यहाँ एउटा घर किन्न मन छ र त्यहाँ घर किन्नको लागि चाहिँ नि मैले युके गएर राम्रो युनिभर्सिटीबाट डिग्री लिएर आएँ भने, मैले राम्रो एकाडेमिक डिग्री गेन गरिसकेपछि, राम्रो एक्सपिरियन्स गेन गरिसकेपछि चाहिँ नि मलाई प्लस पोइन्ट हुन्छ, त्यहाँ मैले घर किन्न पाउँछु भनेर भन्दै थियो कि उसले। मलाई अचम्म लाग्यो त्यो कुरा
होला कि कुनै कुनै भिआइपी एरिया टाइपको कुनै।
पक्कै, अभियसली त्यो छ होला, किनकि अब सर्टेन एउटा उन मिट नभइकन, नत्र अब देखियो नि त कस्तो क्राउडेड छ हेर्नुहोस् त।
हो त।
त्यो 150 किलोमिटर ट्राभल गर्दाखेरि दायाँ बायाँ पुरै त्यो अपार्टमेन्ट मात्रै हो के अरे।
अपार्टमेन्ट अपार्टमेन्ट नै छ के।
जति देख्नुहुन्छ तपाईँले, जति परसम्म देख्नुहुन्छ पुरै त्यो।
युकेमा चाहिँ अब जति पनि इन्फ्रास्ट्रक्चर छ, अलिक पुरानो छ। जमानामा 100 वर्ष, 2 वर्ष, 1800तिर बनेकाहरू छन्।
अर्को एडमाइरेबल कुरा के रहेछ भने, जस्तो लास्ट टाइम म पहिलोपटक जाँदाखेरि म बसेको होटल साइडमा एउटा 4 लेनको रोडको कन्स्ट्रक्सनको लागि उनीहरूले काम भर्खर सुरु गरेका थिए, भर्खर सुरु भएको थियो। अनि त्यसपछि म 1.5 महिनामा फर्केँ। अनि फेरि 2-3 महिनाको ग्यापमा म गएँ, 3 महिनाको ग्यापमा गएँ। 3 महिनाको ग्यापमा जाँदाखेरि त त्यो पुरा कन्स्ट्रक्सन कम्प्लिट, हेर्नुहोस्, फङ्सनमा आइसकेको छ पुरै। अनि त्यो के अरे, त्यहाँ हामी वरपर त सिटी सेन्टरमा पनि हेर्छौँ, जस्तो यहाँनिर यो हाई राइजिङ बिल्डिङ्सहरू अब एउटै फ्लोर हामीले महिनौसम्म पनि देख्छौँ कि त्योभन्दा माथि चाहिँ नि कन्स्ट्रक्सन गएको हुँदैन कतिपय कन्टेक्स्टमा। त्यहाँ चाहिँ जस्तो हामी नेक्स्ट विक सपिङ जाँदाखेरि यो विक गयौँ, एउटा लेभल देख्छौँ, नेक्स्ट विक जान्छौँ, अर्को लेभल गइसकेको हुन्छ। यस्तो फास्ट काम गर्छन् नि उनीहरूले।
सबैभन्दा ढिला काम हुने त नेपालमा मात्रै होला।
यो कुरा युके पनि हो, युके पनि हो।
तर युकेमा पनि कतिपय कुराहरू चाहिँ काम हुँदैछ अरे भन्ने कुरा थाहा हुन्छ होइन, एकैचोटि बनिसके पछाडि थाहा हुन्छ कि। जस्तो यो एलिजाबेथ लाइनको कुरा भयो होइन, हुन त टाइम लियो उनीहरूले, अब प्रोजेक्ट पनि ठुलो प्रोजेक्ट थियो।
प्रपोज टाइमलाइन भन्दा बढी नै टाइम लियो।
उस्तै पऱ्यो भने नेपालको एक वर्षको यो बजेटभन्दा पनि ठुलो बजेट थियो त्यो एलिजाबेथ लाइनको लागि होइन। तर कतिपय कुराहरूमा चाहिँ फेरि काम भएको देखिँदैन, तर आउटपुट चाहिँ देखिन्छ क्या त्यहाँनिर। एकदम टाइम लाग्ने भनेको चाहिँ नेपालमै हो फेरि। एउटा अझै पनि अब म दाङ, के अरे, नेपाल जाँदैछु होइन, नेपाल गएर दाङ गयो भने कतिको चेन्ज देख्छु थाहा छैन मैले। तर म युके आउँदाखेरि सुरु भएका तिनी यो रोडका प्रोजेक्टहरू, पुलका प्रोजेक्टहरू अहिले म फर्किँदाखेरि पनि I don't think कि कतिपय कम्प्लिट भएको छैन होला पनि।
छैन। त्यो मामिलामा त हामी धेरै पछाडि छौँ, नेपालमा हामी धेरै पछाडि छौँ।
अब फेरि अब स्कटल्यान्ड मुभ हुँदै हुनुहुन्छ?
हजुर, जनवरीमा।
लन्डन चाहिँ कस्तो लाग्यो, कस्तो भयो त लन्डनको बसाइ?
वास्तवमा लन्डनको बसाइ यस्तो
खासमा हजुर यति छिटो स्कटल्यान्ड मुभ हुनुहुन्छ भनेर मैले सोचेकै थिएन।
हामीले पनि आफूले पनि सोचेकै थिएन। मेरो प्लान के थियो भने म एटलिस्ट 2 वर्ष चाहिँ लन्डन बस्छु र त्यसपछि म नर्थतिर नै मुभ हुन्छु, किनकि अब लन्डन अलिकति एक्सपेन्सिभ पनि छ। अब जस्तो फर इक्जाम्पल अब भर्खरै प्रोफेसनल लाइफमा छिरिया छ यहाँ युकेमा, अब बिस्तारै धेरै कुरा हुन्छ, फ्यामिलीको बारेमा सोच्नुपर्ने हुन्छ, नेपालमा घरमा हेर्नुपर्ने हुन्छ, त्यो सबै कुरा सोच्दाखेरि म नर्थतिर भएँ भने मलाई फाइनेन्सियली पनि अलिकति हेल्प हुन्छ भन्ने थियो। र अर्को कुरा सँगसँगै स्कटल्यान्डमा एउटा स्ट्रङ कम्युनिटी बिल्ड भएको थियो, त्यो हिसाबले पनि अब जहाँ कम्युनिटी बिल्ड भइसकेको छ त्यहीँ सजिलो हुन्छ भन्ने हिसाबले पनि हो। 2 वर्षपछि त मुभ हुन्छु भन्ने सोच थियो, तर यति छिटो भन्ने कुरा म आफैलाई पनि थाहा थिएन हेर्नुहोस् होइन। अहिले म चाइना भएको बेलामा अब मेरो केही जब रेस्पोन्सिबिलिटिज चेन्ज गर्ने कुराहरू भयो, अनि त्यही सिलसिलामा चाहिँ नि ल त्यसो भए मुभ हुने हो त भनेर प्रस्ताव आयो। अनि ल ठिक छ, त्यसो भए अब 2 वर्षपछि मैले मुभ हुन्छु भनेर सोचेकै थिएँ, why not हुन्छ भनेर मैले एक्सेप्ट गरेँ। तर यो एक वर्षको बसाइ यस्तो रस भयो हेर्नुहोस्, म जनवरीमा आएँ, नयाँ बेबी हुँदै थियो, जसले गर्दाखेरि अब त्यो टाइम सुरुको 2 महिना मैले कतै केही उ गर्न पाइनँ र त्यसपछि अल अफ सडन म चाइना जानुपर्ने भयो। त्यतिखेर मेरो चाइना जाने कुनै प्लानै थिएन त्यो टर्म, तर एउटा फ्याकल्टीको रिप्लेसमेन्टको लागि अल अफ सडन म त्यतिखेर जानुपर्ने भयो। त्यसपछि आएँ, आइसकेपछि फेरि मेरो एउटा त्यो अपरेसन सेड्युल्ड थियो र त्यसको लागि म स्कटल्यान्डै जानुपर्ने थियो। स्कटल्यान्ड गएँ, एक महिना मेरो त्यसैमा गयो। फेरि इमिडिएट
लन्डन आएर अनि फेरि स्कटल्यान्ड गएर
मेरो किनकि त्यो पहिले मेरो उहीँको जिपीमा रजिस्टर्ड भएर त्यो बुक भइसकेको थियो, अनि that's why म जिपी पनि चेन्ज नगरी बसेको थिएँ, किनकि जिपी चेन्ज गर्ने बित्तिकै फेरि यहाँ फेरि अब अरू एडिसनल टाइम वेट गर्नुपर्छ भनेर। अनि त्यसपछि अब स्कटल्यान्डबाट फर्केपछि फेरि मेरो प्रि प्लान्ड टुर थियो, भिजिट थियो चाइनाको 3 मन्थ्सको, त्यो जानुपर्ने थियो, त्यो गएँ। अनि म अस्ति नोभेम्बर 30मा मात्रै फर्केँ र यही चाइना बसाएकै यही दौरानमा चाहिँ स्कटल्यान्ड फर्किने कुरा फाइनलाइज भयो, जसले गर्दाखेरि अब इमिडिएटली म जनवरी 6देखि म स्कटल्यान्डमा त्यहाँ जोइन गर्दैछु। सेम युनिभर्सिटी हो, तर अब यति चाहिँ लन्डन क्याम्पस, अब चाहिँ नि स्कटल्यान्ड।
अनि फेरि अब एक टर्म फेरि चाइना जानुहुन्छ?
प्रोभाब्ली, फाइनलाइज भइसकेको छैन, तर प्रोभाब्ली म
यो युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्डमा चाहिँ जस्तो सर्टेन एकाडेमिकमा अथवा सर्टेन डिपार्टमेन्टमा प्रोभाब्ली एउटा टर्म चाहिँ युकेमा गएर एउटा टर्म चाहिँ चाइना जाऊ भन्ने हुन्छ?
होइन, त्यस्तो होइन। जस्तो हाम्रो School of Computing Engineering and Physical Science अन्तर्गत तिनवटा प्रोग्राम चाहिँ रन हुन्छ चाइनामा। त्यहाँनिर जस्तो Web and Mobile Development, Cyber Security र प्रोजेक्ट म्यानेजमेन्ट, तिनवटा प्रोग्राम छ।
यो चाहिँ अन्डर ग्रेजुएटको?
अन्डर ग्रेजुएटको, चाइनामा चाहिँ भएको अन्डर ग्रेजुएटको। त्यो अन्डर ग्रेजुएटको कोर्स कस्तो हुन्छ भने फर्स्ट इयर वहीँ चाइनिज फ्याकल्टिजले उनीहरूलाई प्रिपेयर गराउँछन्। सेकेन्ड र थर्ड इयर हामी यताबाट गएको फ्याकल्टिजहरूले चाहिँ पढाउँछौँ उनीहरूलाई। फोर्थ इयर उनीहरू त्यहाँबाट स्कटल्यान्ड आउँछन् र फोर्थ इयर स्कटल्यान्डमा कम्बाइन यो आएर कम्प्लिट गर्छन्। यो कम्बाइन्ड डिग्री।
ए, उनीहरू आउँछन् पनि?
आउँछन्। उनीहरू फोर्थ इयर यहीँ आउँछन् र 100, 150 जना, 200 जना एकैपटक आउँछन् उनीहरू, त्यसरी आउँछन्। अनि
एक्सचेन्ज प्रोग्राम नै भयो।
हजुर, उनीहरूको यो कम्बाइन्ड डिग्री जस्तो हो, त्यस्तो छ। र कति विभिन्न कारणले आउन नसक्ने अथवा आउन नचाहेकाहरूले चाहिँ नि वहीँको युनिभर्सिटीबाट डिग्री कम्प्लिट गर्छन् र उनीहरूले त्यो वुसी ताइहाओ युनिभर्सिटीकै डिग्री पाउँछन्। र यदि उनीहरू यहाँ आएर कम्प्लिट गरे भने उनीहरूको डिग्री चाहिँ नि यो कम्बाइन्ड डिग्री हुन्छ। त्यो किसिमको प्रोग्राम हो। र यो प्रोग्रामको लागि कस्तो भने यो प्रोग्राम स्टार्ट भएको 2019, 2020तिरबाट हो युडब्लुएस र वुसी ताइहाओ युनिभर्सिटीको। र यो पछाडि हामी जो चाहिँ नि अलिकति पछाडि रिक्रुट भएको फ्याकल्टिजहरू छौँ, स्पेसल्ली यो सिइपिएस हाम्रो स्कुलमा रिक्रुट भएको फ्याकल्टिजहरू, उहाँहरूलाई चाहिँ नि कन्ट्र्याक्ट गर्ने बेलामा नै if you are whether you are ready to go to China or not, China भनेर चाहिँ भन्दैनन् उनीहरूले चाहिँ नि यो बिजनेस ट्रिपको लागि चाहिँ नि तिमी एग्री गर्छौ कि गर्दैनौ भनेर उनीहरूले पहिल्यै सोधेको हुन्छन्।
अरू कुनै क्याम्पसमा।
म अब त्यहीँ स्कटल्यान्डमै भएको भएर मलाई सबै कुरा थाहा थियो। हामीले त्यो कुरा एक्सेप्ट गरेरै हामी के अरे जब जोइन गरेको हौँ।
जबको लागि।
त्यो हिसाबले चाहिँ वर्षको एकचोटि जानुपर्ने हुन्छ।
ए, ओके।
अन्टिल म युडब्लुएसमा आबद्ध रहेसम्म लगभग वर्षको एकपटक चाहिँ नि म चाइना जान्छु नै।
ओके, या, ठिक छ रविजी, I think एकदम धेरै कुराकानी भयो। यस्तो व्यस्तताको बावजुद पनि आइदिनु भयो मेरो निम्तोलाई स्वीकारेर, एकदम धेरै धन्यवाद हजुरलाई।
Thank you, thank you सङ्गीताजी। यो अपर्च्युनिटीको लागि मैले पनि तपाईँलाई धेरै धन्यवाद दिनुपर्छ।
ओके, सो यो पोडकास्ट एन्ड गर्नुभन्दा पहिला चाहिँ आजको हाम्रो यो भिडियोको स्पोन्सर रहेको छ फोर्टिफाई। फोर्टिफाई भनेको चाहिँ एउटा क्यानभास प्रिन्ट गर्ने कम्पनी हो युकेमा। उहाँहरूले चाहिँ युकेभरि क्यानभास डेलिभर गर्नुहुन्छ। हजुरहरूलाई कुनै फोटोहरू प्रिन्ट गर्नु मन छ, फ्यामिली फोटो अथवा आफ्नो फोटो अथवा गिफ्ट दिनको लागि पनि एउटा बेस्ट गिफ्ट भनेको क्यानभास पनि हो। र उहाँहरूले चाहिँ आज यो पोडकास्टको हाम्रो गेस्टलाई चाहिँ एउटा गिफ्ट पठाइदिनु भएको छ। रविजी, हजुरको लागि चाहिँ देख्नुभएको छ कि छैन?
Thank you.
Family photo.
Thank you, thank
यो चाहिँ हजुरहरूको बेबी, सानो बेबी आउनुभन्दा अगाडिको फोटो। सानो बेबीको फोटो हजुरले पाइसक्नु भएको छ फोर्टिफाईबाट नै।
बेबी हिडन छ त्यहाँ।
त्यही भएर यो हजुरहरू तिनजनाको चाहिँ फ्यामिली फोटो एज अ हाम्रो आजको यो पोडकास्टमा आइदिनु भएको भएर पनि, अनि हजुर अब स्कटल्यान्ड जाँदै पनि हुनुहुन्छ, हजुरलाई फेयरवेल गिफ्ट पनि हो यो चाहिँ।